Hello everyone and welcome to our podcast. I'm your host Pravesh Raj Paudel and we are honored to have Mr. Rajiv Subba, a former DIG of Nepal Police र उहाँ अहिले सूचना तथा प्राविधिक विज्ञानमा अवगत हुनुहुन्छ। Hello Mr. Subba.
Hello, नमस्ते।
नमस्ते सर। सर, अहिले हामीले रिसर्चहरू गर्दाखेरि पनि हजुर मदन भण्डारी युनिभर्सिटीमा अवगत हुनुहुँदो रहेछ। एकचोटि के हो यो बारेमा एकछिन बुझाइदिनु।
यस्तो छ, नेपालको परिवेशमा नेपालमा अनुसन्धानमा आधारित रहेर काम गर्ने विश्वविद्यालय मध्ये मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय चाहिँ पहिलो रिसर्च युनिभर्सिटी हो हाम्रो। अर्को अपोलिटिकल युनिभर्सिटी हो र एकाडेमिक फ्रिडम चाहिँ हाम्रोमा छ। यो यसको आवश्यकता किन पर्यो भन्नु होला भने धेरैजसो नेपालमा भएका विश्वविद्यालयहरू कन्भेन्सनल रूपमा सञ्चालनमा छन्। एउटा लेक्चर दिने, पढाउने, अलिअलि रिसर्च गर्ने, रिसर्च फोकस धेरै नहुने हुन्छ। शिक्षाको क्षेत्रलाई अगाडि बढाउनको लागि रिसर्च अपरिहार्य हो, खास गरिकन हायर एजुकेसनमा। रिसर्चले हामीलाई धेरै कुरा सिकाउँछ, बुझाउँछ र अगाडि बढ्न पनि मद्दत गर्छ। त्यस हुनाले आजभन्दा करिब करिब 30 वर्ष अगाडि नै हाम्रो जुन अहिले अध्यक्ष हुनुहुन्छ अब डाक्टर राजेन्द्र जोशी, उहाँले एउटा परिकल्पना के गर्नुभयो भने नेपालमा पनि एउटा रिसर्च युनिभर्सिटी इस्टाब्लिस हामीले गर्नुपर्छ भन्ने उहाँले परिक्रमा गर्नुभयो। अनि उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी मातहत इन्जिनियरिङ अध्ययन संस्थानमा कार्यरत हुनुहुन्थ्यो र त्यहाँबाट उहाँले त्यहाँ डिन भएर रिटायरमेन्ट भइसकेपछि वर्ल्ड ब्याङ्कमा एउटा कन्सल्ट्यान्ट रूपमा काम गरेपछि उहाँलाई यो अवसर आयो कि एउटा विश्वविद्यालय जुन चाहिँ रिसर्चमा आधारित हुन्छ त्यो खोल्ने सन्दर्भमा उहाँले चाहिँ नेतृत्वदायी भूमिका अवसर गर्ने पाउनुभयो र उहाँ इनिसिएसन पनि उहाँले नै गर्नुभयो। यस सम्बन्धीको जुन ऐन बनेको छ त्यो ऐन पनि उहाँले आफैले कोर्नु भएको हो, जुन प्रतिनिधि सभामा पास भयो 2022मा। र अहिले हामी चितलाङमा अवस्थित छौँ। त्यहाँ हाम्रो चाहिँ विश्वविद्यालय छ जहाँ चाहिँ अहिले 29 जना विद्यार्थीहरू पढिराख्नु भएको छ र आगामी यो नयाँ सेसन सुरु हुँदैछ अब एक हप्तापछि। त्यहाँ हामीले हाम्रै डिपार्टमेन्टमा मात्रै पनि 16 जना पुर्याउने हाम्रो लक्ष्य छ। अहिले नै हामीसँग 9 जना आइसक्नु भएको छ, अब भोलि पर्सि फेरि थप इन्टरभ्यू छ। यसको बेसिक कन्सेप्ट चाहिँ के हो भने विभिन्न विधामा खास गरिकन अर्ग्यानिक एग्रिकल्चर, बायोफरेस्ट्री होइन, त्यसपछि आएर यता यो रिजिलियन्सी, सस्टेनेबिलिटी भयो, त्यसपछि डिजिटल टेक्नोलोजी भयो होइन, यस्ता खालका विधाहरूमा अनुसन्धान गरेर पब्लिकेसन गरेर त्यसलाई चाहिँ इन्डस्ट्रीमा लगेर टाइअप गर्ने। जस्तो उदाहरणको लागि आर्टिफिसियल इन्टेलिजेन्सका हाम्रा चाहिँ विद्यार्थीहरूले, फ्याकल्टीहरूले चितलाङ एरियाका च्याउ कृषकहरूसँग कोलाबोरेसन गरिराख्नु भएको छ, जडीबुटी उत्पादन गर्ने संस्थासँग कोलाबोरेसन गरिराख्नु भएको छ, अनि फुटुङ टेक्नोलोजी ल्याबसँग पनि हाम्रो कोलाबोरेसन छ। यसरी चाहिँ हामीले प्रत्यक्ष यो कृषि क्षेत्रलाई बजारीकरण गर्नको लागि प्रविधिले कसरी चाहिँ सहयोग गर्न सक्छ भन्ने हाम्रा रिसर्चहरू छन्। त्यसकारणले आगामी दिनहरूमा हामीले गर्ने कामले विद्यार्थीहरूमा इन्टरप्रेनरसिपको विकास हुने, नेतृत्वको विकास हुने र उहाँहरूले रिसर्चमा आधारित गरेर प्र्याक्टिसमा लैजाने र भोलि प्र्याक्टिसबाट फेरि रिसर्चमा आउने खालको वातावरण निर्माण गर्नको लागि यो विश्वविद्यालयको स्थापना भएको हो। यसको अर्को युनिक पक्ष भने के छ भने यसमा कुलपति, उपकुलपति भन्ने शब्द प्रयोग गरिएको छैन, अध्यक्ष उपाध्यक्ष भन्ने छ, डिन पनि हुँदैन, डिरेक्टर भन्ने पोजिसन छ। सँगसँगै यसको सञ्चालनको जिम्मा चाहिँ बोर्ड अफ ट्रस्टीलाई हुन्छ। बोर्ड अफ ट्रस्टीमा नेपालका चाहिँ व्यक्तित्वहरू, नेपालीहरू जस्तो हाम्रो ज्योति ग्रुपका हुनुहुन्छ पद्म ज्योति, त्यसै गरिकन बिओटीमा हाम्रो चाहिँ इन्टरनेसनली अक्लेम्ड प्रोफेसरहरू हुनुहुन्छ, जस्तो श्रीराम रामकृष्ण भयो होइन, सुसान फोर्टिए भयो, कोरियाको हुनुहुन्छ नामपियो सु भन्ने, उहाँहरू हाम्रो चाहिँ ट्रस्टी हुनुहुन्छ। जसले गर्दाखेरि आगामी दिनहरूमा यो विश्वविद्यालयलाई यो क्षेत्रमा, रिसर्चको क्षेत्रमा कसरी अगाडि बढाउने भन्ने उहाँहरूले मार्गदर्शन गर्नुहुन्छ। त्यसकारण सञ्चालन प्रक्रिया पनि अरू युनिभर्सिटीहरूभन्दा पृथक छ।
अनि यो त अहिले नयाँ आइरहेको भइहाल्यो नि त युनिभर्सिटी होइन, तर टियुकोलाई मान्यता त धेरै नै छैन। तर टियुको करिकुलम हेर्दाखेरि त त्यो त धेरै नै भास्ट करिकुलम छ। त्यो करिकुलम र मदन भण्डारीको यो करिकुलममा फरक कतिको छ?
यस्तो छ, हामीले एमबस्टमा बनाउने करिकुलमहरू चाहिँ कम्पेरिटिभली अरू विश्वविद्यालयको कम्पेरिटिभली भन्दा मास्टर्सको लेभलमा पनि जुन हामीसँग छ त्यो थिन आउट नै छ, किनभने हाम्रो बढी फोकस चाहिँ अनुसन्धानमा हुन्छ। जस्तो उदाहरणको लागि हाम्रो मास्टर्सका विद्यार्थीहरूले पहिलो वर्षमा चाहिँ बेसिक कोर्स जुन आवश्यक छ, फाउन्डेसन कोर्स, त्यो पढ्नै पर्छ, जुन कम्पलसरी कोर्स त्यो पढ्नै पर्छ। जस्तो आर्टिफिसियल इन्टेलिजेन्सले मसिन लर्निङ पढ्नै पर्यो होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ पढ्नै पर्यो। त्यसपछि डिएस डेटा साइन्सले पनि त्यो कोर्स पढ्नुपर्छ। उहाँहरूको फेरि आफ्नै एउटा चाहिँ कम्पलसरी कोर्स हुन्छ। अनि सँगसँगै डेभलपमेन्ट पोलिसी पढ्नुहुन्छ, इन्टरप्रेनरसिप पढ्नुहुन्छ, त्यसपछि एथिक्स पनि पढ्नुहुन्छ। अनि यो कोर्स एक वर्षमा सकिन्छ। अर्को वर्ष उहाँहरूले एआईमा एउटा कोर्स मात्रै छ, त्यो एडभान्स हो। त्यसपछि डिएस र एआईका विद्यार्थीहरूले विशुद्ध एक वर्ष अनुसन्धान गर्नुहुन्छ फ्याकल्टीहरूसँग क्लोज कोलाबोरेसनमा। त्यसका लागि हामीले केही प्रोजेक्ट र थेसिसहरू आइडेन्टिफाई गरिसकेका छौँ। जस्तो उदाहरणको लागि उहाँहरूले यो आगलागी, जुन फरेस्टमा हुने आगलागी छ, नेपालमा 5000 भन्दा बढी आगलागी हुन्छ वर्षमा, त्यो एउटा ठुलो समस्या हो नेपालको लागि। त्यसलाई कसरी चाहिँ अलर्ट सिस्टमहरूको डेभलपमेन्ट गर्ने, कसरी आइडेन्टिफाई गर्ने, त्यसलाई रेकर्ड कसरी गर्ने भन्ने क्षेत्रमा हामीले काम गरिरहेका छौँ। सँगसँगै प्रिसिजन टेक्नोलोजी अथवा प्रिसिजन एग्रिकल्चरमा पनि हाम्रो छ। जस्तो मसरुमहरू रोग लागेका च्याउहरूलाई त्यो कन्भेयर बेल्टबाट कसरी पिकअप गर्ने, आइडेन्टिफाई कसरी गर्ने होइन, यस्ता खालका प्रोजेक्टहरू। जस्तो नेपालको कृषकहरूसँग हामी त्यहाँ चितलाङमा गयौँ, म अब आइटीको मान्छे भए पनि हाम्रो टिम गएर चाहिँ त्यहाँ चितलाङका चाहिँ कृषकहरूसँग हामीले कुराकानी गर्दाखेरि यहाँको समस्याहरू के छ त तपाईँहरूको भन्दाखेरि जनावरको समस्याहरू पनि निक्लियो। जस्तो बाँदरको ठुलो समस्या, दुम्सीको ठुलो समस्या। यो बाँदर मङ्की डिटरेन्सको लागि के गर्न सकिन्छ त प्रविधि प्रयोग गरेर भन्दाखेरि हामीले एउटा कन्सेप्ट डेभलप गरेका छौँ। सूचना तथा सञ्चार प्रविधि को माध्यमबाट मङ्कीहरूको बिहेभियर अध्ययन गर्ने र त्यसलाई अनि प्रविधि प्रयोग गरेर डिटर कसरी गर्ने, उसलाई हार्म त गर्नु भएन तर डिटर त गर्न सकिन्छ भनेर हामीले यो रेडियो बेस्ड आधारित प्रविधिहरूको पनि परिकल्पना गरेका छौँ त्यो प्रोजेक्टमा। सँगसँगै फिनटेकका कुराहरू पनि छन् होइन। यस्ता रिसर्चहरू उहाँले एक वर्ष गर्नुहुन्छ जुन अन्य विश्वविद्यालयमा पाइँदैन। थेसिस गरौँ भन्ने हुन्छ, त्यो चाहिँ एक किसिमले कर्मकाण्डी जस्तो पनि हुन्छ कि कसै कसैले सिरियसली गर्नु होला, नभए चाहिँ जसरी भए पनि गरौँ भन्ने हुन्छ। अनि हामीले चाहिँ त्यसलाई त्यो यस्तो छ, पहिलादेखि चलेको प्राज्ञिक क्षेत्रमा अथवा शिक्षा क्षेत्रमा चलेको समस्याहरूलाई हामीले कसरी समाधान गर्नुपर्छ भन्ने एक्सपेरिमेन्ट चाहिँ हाम्रो विश्वविद्यालयमा गरिराखेका छौँ। त्यस हुनाले हाम्रो र अरू विश्वविद्यालयहरूको कोर्स करिकुलम चाहिँ फरक छ।
के अरे अब यो करिकुलमको कुरा भइहाल्यो, यो यसमा चाहिँ ब्याचलर्सको लागि पनि छ कि मास्टर्सको लागि मात्र हो फेरि यहाँ?
अहिले हामीले मास्टर्स प्रोग्राम र पिएचडी प्रोग्राम रन गरिरहेका छौँ। अब आउने सेमेस्टरमा नोभेम्बरतिर हामी चाहिँ डिजिटल टेक्नोलोजीमा ब्याचलर्स लेभल प्रोग्राम इन्ट्रोड्युस गर्दैछौँ। त्यसमा हाम्रो वर्कआउट भइरहेछ र चाँडै नै हामी यस अनाउन्स पनि गर्छौँ। अनि बायोटेक्नोलोजीको ब्याचलर्स लेभल प्रोग्राम पनि हामी सञ्चालन गर्ने उसमा छलफलमा छौँ अहिले। त्यस कारणले अबको 5-6 महिनाभित्र हाम्रो दुईटा प्रोग्राम सञ्चालन हुने सम्भावना प्रबल छ।
के अरे यो ब्याचलर डिग्री भनेको त अब 4 वर्षको पिरियड हुन्छ नि त।
हजुर
अब म यदि 12 सकाएर आइरहेको छु र मलाई नेपालै बसेर पढ्नु छ भने त मेरो अप्सन हुन्छ भने कि टियु कि केयु कि बाहिरको बोर्ड होइन। अब यसमा यो नयाँ छ नि त, मदन भण्डारी युनिभर्सिटी भन्ने त नयाँ छ नि त।
हजुर
हजुरहरूले यो स्टुडेन्टलाई कसरी कन्भिन्स गर्नुहुन्छ कि यो युनिभर्सिटी कम्पेरिटिभ टु टियु केयुहरूभन्दा राम्रो छ त?
हजुर
नयाँ नयाँ आउने बच्चाहरूलाई त डर लाग्छ नि त, अब 4 वर्ष मैले मेरो वेस्ट गर्दिनँ जस्तो हुन्न त नयाँ युनिभर्सिटी गएपछि।
बुझेँ। बुझेँ। हो, हामीलाई यसमा चुनौती त पक्कै पनि छ होइन। हामीले यसमा अध्ययन पनि गऱ्यौँ। जस्तो हामी मदन भण्डारी कलेजमा पनि आयौँ, अन्य कलेजमा पनि गयौँ। 14-15वटा कलेजमा हाम्रो प्रोफेसर डाक्टर सुरेश मानन्धर र म भएर हामीले कलेजहरूमा भिजिट गऱ्यौँ, प्रेजेन्टेसन गऱ्यौँ, आफ्नो बारेमा कुराकानीहरू राख्यौँ, एआई प्रविधिका बारेमा हामीले प्रेजेन्टेसनहरू गऱ्यौँ र विद्यार्थी भाइ बहिनी छलफल गर्दाखेरि त्यो चुनौती हामीले बुझेका छौँ। तर हामीलाई के विश्वास छ भने नेपाली विद्यार्थीहरूले बाध्य भएर विदेश जानु नपर्ने अवस्था हुन्छ, उहाँहरूलाई त्यो आवश्यकता छ र उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ। त्यसैले हामीले पनि यो बाटो रोजेका छौँ होइन। जस्तो उदाहरणको लागि सबै विद्यार्थीहरू विदेश जान चाहन्छन्, किन भन्ने उनले पढ्न खोजेको सिस्टम यहाँ छैन।
त्यस कारण जान चाहन्छन्। अब केही विद्यार्थीहरू हुन्छ, अब म विदेशमा जाउँ स्वतन्त्र रूपमा बाँचौँ भन्ने, त्यो बेग्लै कुरा हो। तर हामीले जुन एउटा परिकल्पना गरेका छौँ कि विद्यार्थीलाई हामीले हाम्रो युनिभर्सिटीमा लिएर आउँछौँ, उहाँहरूले पढ्ने सँगसँगै हाम्रै भित्र चाहिँ उहाँहरूले जीविकोपार्जन गर्ने अवसर पनि पाउनुहुन्छ, होइन? भनाइको मतलब केही कामहरू गर्ने अवसर पाउनुहुन्छ, जुन चाहिँ अमेरिकाको युनिभर्सिटीहरूमा छ नि त। अन्डरग्राडमा त्यो धेरै नहोला, होइन? अन्डरग्राडमा धेरै नहोला, तर केही न केही पक्कै अवसरहरू हुन्छ। र सँगसँगै उहाँहरूले के बुझ्नुपर्छ भने जुन फ्याकल्टीहरू उहाँले विदेशमा देख्नुहुन्छ त्यस्तै प्रकारका हाम्रा चाहिँ इन्टरनेसनल फ्याकल्टीहरूले नै त्यहाँ पढाउने हो, होइन? जस्तो हाम्रो नेपाली डायस्पोरामा भएका प्रोफेसरहरू चाहिँ विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ संसारभरि नै, उहाँहरूले हाम्रो कोर्सेसहरू पढाउनुहुन्छ, हामी पढाउँछौँ र सँगसँगै रिसर्चमा आधारित हाम्रो पढाइ हुन्छ अनि प्र्याक्टिस ओरिएन्टेड पढाइ हुन्छ। मलाई थाहा छ अब अहिलेको ट्रेन्ड चाहिँ हाम्रो सोचाइभन्दा पृथक छ, तर त्यो ट्रेन्डलाई हाम्रो स्वरूपमा ढाल्नको लागि हामीले केही कुराहरू योजनाहरू बनाएका छौँ। जस्तो विद्यार्थीलाई कोर्सेसहरू जुन छ अनावश्यक कोर्सेसहरू पढाउँदै नपढाउने, नम्बर 1। नम्बर 2, जुन कुरा कम्पलसरी गर्नुपर्छ त्यो गर्ने, अनि कन्टेम्पोररी कोर्सेसहरू इन्क्लुड गर्ने। जस्तो अरू विश्वविद्यालयको प्रब्लम के छ भन्नु होला भने कोर्स भनेको समयमा परिमार्जन हुँदैन। जस्तो म आफै पनि एउटा विश्वविद्यालयमा आबद्ध हुँदा नेपाली एउटा सिलेबस चेन्ज गर्नलाई करिब करिब 1 वर्ष लाग्यो, होइन? जबकि हाम्रोमा एउटा मिटिङ बसेपछि कार्यकारिणी समितिले एकाडेमिक काउन्सिलले अप्रुभ गरेपछि सकियो, त्यो विदिन 15 डेज 1 विकमा के अरे 1 मन्थमा त्यो भइहाल्छ। हामीले उदाहरणको लागि अहिले एथिक्सको कोर्स नै हामीले विदिन 15 डेज परिमार्जन गऱ्यौँ, होइन? र अप्रुभल भयो। त्यस हुनाले रियल टाइममा चलेका विषयहरूलाई पनि हामीले इन्डक्ट गर्न सक्छौँ एउटा। अर्को कुरो नेपालबाट बाहिर जान पनि परेन, चितलाङ राम्रो ठाउँ छ, हावापानी राम्रो छ, होइन? अनि सस्तो पनि छ एक हिसाबले। त्यो परिप्रेक्ष्यमा हेर्दाखेरि अन्डरग्राड पढ्नको लागि विदेश गइरहनु पर्ने बाध्यात्मक स्थिति रहँदैन। अब रहरले जानु बेग्लै कुरा हो, होइन? तर ननदलेस हामीले खोजेको सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा, डिजिटल टेक्नोलोजी क्षेत्रमा, बायोटेक्नोलोजीको क्षेत्रमा चाहिँ त्यो अवसर चाहिँ हामीसँग हुन्छ। र उहाँहरूले पढिसकेपछि अब ब्याचलर्स सकिसकेपछि के गर्ने त भन्ने प्रश्न हुनसक्छ नि त। एउटा भनेको उहाँहरूले आफ्नै, हामी इन्टरप्रेन्योरसिप पनि सिकाउँछौँ नि त, अनि इन्डस्ट्रीसँग टाइअप पनि हामीले गरिदिन्छौँ। भनेपछि हाम्रो उद्देश्य के हुन्छ भने हाम्रो विद्यार्थीहरूले ग्रेजुएटभन्दा अगाडि नै एउटा करियर समात्न सकेका हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस हुनाले हामीले अहिले जुन कार्यक्रममा गरिरहेको छौँ त्यो इन्डस्ट्री टाइअप गरिरहेछौँ र उनीहरूलाई प्रमोट गरिरहेछौँ कि भोलिका दिनमा तपाईँहरूले ग्रेजुएट भएर निस्किनुभन्दा अगाडि नै तपाईँको करियर क्लियर हुनु पऱ्यो, जागिर क्लियर हुनु पऱ्यो, जब इम्प्लोइमेन्ट क्लियर हुनु पऱ्यो, होइन? अनि अर्को एउटा भनेको चाहिँ अन्डरग्राड पढ्नेहरूले एकाडेमिक फ्लेयर भएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ म अब मास्टर्स गर्छु, पिएचडी गर्छु भन्यो भने त्यो अवसर पनि हामीसँग छ, होइन? मास्टर्स र पिएचडीमा त हामी स्कलरसिप पनि दिन्छौँ, त्यसपछि स्टाइपेन्ड पनि दिन्छौँ। हामी अन्डरग्राडमा पनि स्कलरसिप दिन्छौँ, तर स्टाइपेन्ड अलिक गाह्रो होला। तर त्यसले गर्दाखेरि के हुन्छ भने अब मलाई चाहिँ प्योरली एकाडेमिक्समा जानु मन लाग्यो भने then you have a career path over there. Undergrad गरेपछि तपाईँले मास्टर्स गर्नुहुन्छ, मास्टर्स गरेर तपाईँले पिएचडी गर्नुहुन्छ, हुनसक्छ तपाईँले राम्रो गर्नुभयो भने त्यही युनिभर्सिटी तपाईँ एज अ फ्याकल्टी पनि हायर हुन सक्नुहुन्छ। त्यस हुनाले त्यो एउटा वातावरणको जुन हामीले इकोसिस्टम निर्माण गर्ने प्रयासहरू गरिराखेका छौँ, त्यसले आगामी दिनहरूमा भाइ बहिनीहरूलाई राम्रो माहौल प्राप्त हुन्छ भन्ने हामीलाई लाग्छ। चुनौती अवश्य पनि छ, किनभने अब काठमाडौँमै पढौँ अनि जागिर पनि खाउँ भन्ने मानसिकता धेरै भाइ बहिनीहरू मैले देखेको छु। तर त्यस्तो होइन। के बुझ्नु पर्यो भने 4 वर्षको पढाइ पढ्दा अथवा 2 वर्षको पढाइ पढ्दा बिहान 9:30 बजेपछि जागिर खान दौडिनु पऱ्यो र बेलुका 5 बजीसम्म जागिर खानु पर्यो भने शैक्षिक जुन तपाईँको करियर छ त्यो चाहिँ राम्रो हुँदैन, होइन? त्यसले राम्रो गर्दैन। त्यस हुनाले यो हामीले के बुझाइ पर्छ भने लाइभलीहुडको लागि केही प्रोग्राम गर्ने त्यो हामीले पनि सोचिरहेछौँ। अहिले मास्टर्सलाई त हामीले सोचेकै छौँ, भइरहेछ। अन्डरग्राडलाई पनि केही न केही सुविधाहरू प्राप्त हुनसक्छ, इन्टर्नसिपदेखि लिएर आरए हुनेदेखि लिएर, होइन, एडमिनमा पनि केही हेल्प गर्नेदेखि लिएर, जसले उहाँको दैनिक खर्च पनि निक्लिने सँगसँगै पढाइ पनि हुने माहौल चाहिँ हामी त्यो निर्माण गर्नेतर्फ छौँ। यसमा सबैभन्दा ठुलो महत्त्वपूर्ण के छ भने अरू विश्वविद्यालयहरूमा चाहिँ इन्डोमेन्ट फन्ड भन्ने हुँदैन, हाम्रोमा चाहिँ इन्डोमेन्ट फन्ड भन्ने छ। त्यो भनेको दाताहरूले दिएको फन्ड सङ्कलन गर्ने। अहिले नै करिब करिब 1 करोड 25 लाख रुपियाँ हामीसँग जम्मा भइसकेको अवस्था छ। त्यो पैसाबाट हामीले आउने ब्याजबाट चाहिँ हाम्रा विद्यार्थीहरूलाई हामीले सस्टेनेबिलिटीको लागि फन्डिङ गर्न सक्छौँ नि त। अहिले फुल हाम्रो चाहिँ मास्टर्स र पिएचडीले चाहिँ 25 देखि 30 हजार रुपियाँ पाइराख्नु भएको छ महिनामा। अहिलेको आउनेहरूले पनि पाउनुहुन्छ, सबैले पाउनुहुन्न, तर जति फन्ड बढ्दै जान्छ त्यस कारणले त्यसमा अरू मेरो यहाँ हाम्रो रेडियो श्वेत शार्दुल मेगाहर्जका चाहिँ श्रोताहरू र अन्य युट्युबमा हुने अरू श्रोताहरू अथवा दर्शकहरूलाई पनि जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, आग्रह छ हामीलाई चाहिँ हाम्रो इन्डोमेन्ट फन्डमा सहयोग गर्नुहोस्।
हजुर।
10 रुपियाँदेखि 20 लाखसम्म सहयोग गर्ने, 25,000 डलरसम्म सहयोग गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसलाई हामी रिकगनाइजिङ पनि गर्छौँ। त्यसकारण त्यो एउटा माहौल निर्माणतर्फ हामी इकोसिस्टम डेभलप गर्नेतर्फ हामी अग्रसर भए हुनाले अरू भाइ अब आउने जेनेरेसनले यस्तो कुरा पढ्नु पर्यो भने चाहिँ विदेश गइराख्नु पर्दैन। जुन म आफै अमेरिकन विश्वविद्यालयको प्रडक्ट हो होइन, हवाईमा पढेको, त्यो चाहिँ नेपालमै सम्भव छ भन्ने हामीलाई लाग्छ।
यो त अब हामीले प्रेजेन्टको कुरा गरिहाल्यौँ सर होइन।
हजुर
अब एकछिन हजुरको पास्टमा नै जाऊँ। हजुर डिआइजी नेपाल पुलिसको पनि हुनुहुन्थ्यो, फर्मर डिआइजी पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
एकछिन यो पुलिसहरूको सानो पोजिसनदेखि के के हुन्छ एकछिन त्यो भनिदिनु न।
नेपाल प्रहरीमा विभिन्न दर्जाहरू छन्। एउटा चाहिँ कन्स्टेबल हुन्छ, सिपाही, सिपाहीदेखि हवलदार, वरिष्ठ हवलदार, अनि प्रसनी असै साहब भन्ने हुन्छ, सही साहब, वरिष्ठ सही साहब, अनि प्रहरी निरीक्षक भन्ने हुन्छ। त्यसपछि यो वरिष्ठ सही साहबसम्मको दर्जा चाहिँ नन कमिसन्ड अफिसर हो। त्योभन्दा माथि इन्सपेक्टरदेखि माथि DSP, SP, SSP, DIG, AIG र आइजी हुन्छ। त्यो चाहिँ कमिसन्ड अफिसर हो। त्यसको एउटा फरक के छ भन्नु होला भने हुन तालिम सबैले गर्नुपर्छ होइन, प्रहरी तालिम केन्द्र छ। नेपालको प्रहरीको ट्रेनिङ सेक्टर हेर्नुहुन्छ भने एकाडेमी एउटा छ, नेपाल एकाडेमी एउटा छ नेपाल प्रहरीको। अनि त्यसपछि सबै प्रदेशमा तालिम केन्द्र छ जहाँ चाहिँ प्रहरीहरूले तालिम प्राप्त गर्नुहुन्छ। अनि त्यसै गरिकन अब 8 क्लाससम्म पढेकाहरूले अथवा अलि एसएलसी पास गरेकाहरूले चाहिँ अथवा आइए पास नगरिसकेकाहरूले सिपाहीमा भर्ना हुन्छ अनि त्यो भर्ना हुन पाउनुहुन्छ, लोकसेवाले परीक्षा लिन्छ। तर प्राविधिक विषयमा हेर्नुहुन्छ भने चाहिँ इन्सपेक्टरको लागि चाहिँ ब्याचलर्स लेभलको कुनै टेक्निकल कोर्स गरेको हुनुपर्छ, जस्तो इन्जिनियरिङ पढेको हुनु पर्यो या IT पढेको हुनु पर्यो। असही र सहीमा चाहिँ अलिकति फरक छ प्रशासनभन्दा। सही हुनको लागि ओभरसियर सरको पढाइ गरेको हुनुपर्छ भने असही हुनको लागि चाहिँ सिटिभिटीबाट 24 महिनाको डिप्लोमा कोर्स गरेको हुनुपर्छ। सिपाहीको हकमा चाहिँ कुनै तालिम प्राप्त गरेको, सिटिभिटीबाट चाहिँ कुनै कोर्सेसहरू गरेको र 8 क्लास पास गरेको भन्ने प्रावधानहरू हामीले राखेका छौँ। यो विभिन्न दर्जा र विभिन्न कार्यक्षेत्रहरू हुन्छ। प्रहरी प्रशासनप्रतिका साथीहरू चाहिँ जिल्ला स्तर, चौकी स्तरसम्म गएर काम गर्नुहुन्छ भने प्राविधिकहरू बेसिकली प्रदेश स्तरसम्म र कोही कोही जिल्ला स्तरसम्म पनि हुन्छ। सञ्चार निर्देशनालय जुन म काम गरेँ, जहाँ 25 वर्ष मैले सेवा गरेँ, त्यसका चाहिँ 3700 स्टाफहरू चाहिँ नेपालको प्रत्येक प्रहरी कार्यालयमा पाउनुहुन्छ। उहाँहरूको वाइड नेटवर्क छ, उहाँहरू सञ्चार निर्देशनालय ठुलो नेटवर्क छ। रेडियो प्रहरीको दूरसञ्चार हेर्ने नै सञ्चार निर्देशनालय हो।
हजुर।
त्यस हुनाले त्यसलाई चाहिँ पदीय हिसाबले पनि अहिले त डिआइजी हटाइयो, तर म हुँदाखेरिसम्म डिआइजी थियो। त्यस 3700 स्टाफले प्रहरीको सूचना व्यवस्थापन र रेडियो प्रविधिको सञ्चालन र त्यसको मर्मत सम्भार कार्य चाहिँ उहाँहरूले गर्नुहुन्छ भने अस्पताल, हाम्रो प्रहरी अस्पताल छ, डाक्टरहरू हुनुहुन्छ, त्यसै गरी कम्प्युटर सेक्टरमा छ सूचना प्रविधि विभाग निर्देशनालय भन्ने छ, अनि त्यसपछि सिभिल इन्जिनियरिङ सेक्टरको छ, मेकानिकल इन्जिनियरिङ सेक्टरको छ। यो चाहिँ प्राविधिक विषयहरू।
अनि के अरे यो अब जस्तै अब तपाईँले त गर्दाखेरि यो प्राविधिकमै लागिरहनु भएको थियो नि त होइन, तपाईँलाई अब त्यो बेलाको सबैभन्दा गाह्रो चुनौती अब जस्तै अब नेपालमा त भिभिआइपीहरू त धेरै आइरहनुहुन्थ्यो बाहिर फरेन अफेयरहरू, त्यतिहरूलाई ह्यान्डल गर्दाखेरि गाह्रो त भयो होला नि त।
हजुर हजुर
कुनै एउटा यस्तो इन्सिडेन्ट कि राति पनि निन्द्रा छैन, बिहान पनि बिहान खाना नि मन छैन, बेलुका सुत्न नि मन छैन, त्यस्तो कुनै भएको छ त?
हुन्छ, हामीसँग केही घटनाहरू छन्। द्वन्द्वकाल पनि हाम्रो लागि अलिकति गाह्रो समय थियो होइन। द्वन्द्वकालमा सबभन्दा पहिला प्रहरीमा आक्रमण हुने भनेको कि पोस्टमा आक्रमण हुन्छ कि चाहिँ रेडियो स्टेसन जहाँ छ त्यहाँ आक्रमण हुने हो। प्रहरी जति प्रतिशत मर्यो त्यति नै सञ्चारको साथीहरू पनि ले वीरगति प्राप्त गर्नुभयो होइन, 2.5%।
हजुर।
त्यो एउटा पक्ष हो। अर्को पक्ष भनेको भिभिआइपीको मुभमेन्टमा सञ्चार निर्देशनालयको जिम्मेवारी एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले प्रहरीको रेडियो कम्युनिकेसन सञ्चालन गर्नुपर्छ जसले भिभिआइपीको लोकेसन दिनलाई मद्दत गर्छ। उदाहरणको लागि भारतीय प्रधानमन्त्री मोदी नेपाल आउँदा पहिलोचोटि उहाँ आउनुभयो, सँगसँगै एउटा सानो टुकडी पनि लिएर आउनुभएको थियो सेक्युरिटीको, र त्यसमा एउटा फ्रिक्वेन्सी जामर भन्ने गाडी पनि थियो।
त्यसले चाहिँ फ्रिक्वेन्सी जाम गर्छ कि होइन।
हजुर।
अनि त्यसले हामीलाई बेला बेलामा डिस्टर्ब गर्थ्यो, अनि तनाव पनि हुन्थ्यो। के गरी फ्रिक्वेन्सी जामर हाम्रो भिसिनिटीमा पऱ्यो भने त हामीले लोकेसन दिन सक्दैनौँ। अनि भिभिआइपीको मुभमेन्टमा त्यहाँको प्रहरीको डफाभित्र सञ्चारको एकजना प्रहरी कर्मचारी हुन्छ जसले लोकेसन दिन्छ, कोडमा दिन्छ दिन चाहिँ। अनि त्यसलाई हामीले कमान्ड सेन्टरमा बसेर सुनेर लोकेसन थाहा पाउने हो। त्यतिखेर सिसिटिभी खासै प्रचलनमा थिएन। अनि हामीले जब मोदीजीको गाडी एभरेस्ट होटलबाट माथि गइसकेपछि अचानक कम्युनिकेसन डेड भयो, केही पनि थाहा भएन हामीलाई कमान्ड सेन्टरमा।
उताबाट फर्किँदाखेरि त्यो संसद भवन जाँदाखेरि ए
होइन, उता संसद भवन जाँदाखेरि उहाँ ढोकैको अगाडि पुगिसकेपछि उहाँले चाहिँ पब्लिकहरूसँग भेटघाट गर्ने भनेर गाडी रोक्नु लगाउनु भयो र गाडी रोकिसकेपछि त्यो फ्रिक्वेन्सी जामर पनि प्रहरीको गाडी नजिक आइसकेपछि कुनै पनि कम्युनिकेसन आएन। 3-4 मिनट it was a blackout. त्यतिखेर हामीलाई साह्रै तनाव भएको थियो।
ए
त्यो अनुमान त हामीलाई लगभग थियो यस्तो हुनसक्छ है भनेर, तर साँच्चीकै भइदियो। अब गर्ने के त भन्ने भयो, केही गर्न सकिएन। पछि 3-4 मिनटपछि बिआइसिसीको अर्कोपट्टि कर्नरपट्टि, यता कोटेश्वर कर्नरपट्टिबाट एकजना ट्राफिक प्रहरी सबै ठिक छ, यहाँ यस्तो भइरहेछ भनेर उहाँले जानकारी गराउनु भयो, किन उहाँ चाहिँ फ्रिक्वेन्सी जामरको रेन्जभन्दा बाहिर हुनुहुन्थ्यो। त्यसले हामीलाई एउटा ठुलो लेसन दियो थियो। अब मलाई लेसन दिने भन्दा पनि पोलिसी मेकरहरूलाई दियो भन्छु म चाहिँ, किनभने मैले त्यो कुरा त उठाइराखेकै हो। यसलाई मैले के भन्ने गरेको छु भने प्यानप्टिकन फिलोसफी, प्यानप्टिकन दर्शन भन्ने गरेको छु कि। त्यो के भने सूचना प्रविधिले हामीलाई प्यानप्टिकन भ्यू दिन्छ, जुन हामीले बुझ्नुपर्छ नि त। जस्तो कथाहरू हेर्ने हो भने ग्रिक सभ्यतामा चाहिँ प्यानप्टस भन्ने एउटा क्यारेक्टरको बारेमा पढ्न पाइन्छ, जसको टाउकोभरि आँखा थियो कि उसले जता पनि देख्थ्यो होइन, प्यानप्टिकन भ्यू।
ए ए हजुर
अनि त्यो प्यानप्टसबाट प्यानप्टिकन भएको। त्यस्तै कथाहरू के अरे हिन्दू संस्कारको अथवा हिन्दू कल्चरको हिन्दू धर्मग्रन्थ जुन छ त्यो चाहिँ महाभारतमा पनि पढ्न पाइन्छ होइन। त्यो महाभारतमा सञ्जय दृष्टि भन्ने छ।
हजुर
सञ्जय दृष्टिकोले के भन्छ भने सञ्जयले धृतराष्ट्रलाई दरबारमै बसेर सबै लडाइँ हेरेर बताउन सक्थ्यो भन्ने चाहिँ पढ्न पाइन्छ। त्यसै गरिकन हाम्रो काठमाडौँमै भएको लोककथा अनुसार आकाश भैरवलाई यलम्बरको रूप पनि मानिन्छ। हाम्रो किराँती राजा, प्रथम किराँती राजा, उनी चाहिँ लडाइँ हेर्न जान्थे भन्ने मान्यता चाहिँ कथाहरू हुन्, मान्यता छ।
हजुर
अनि कृष्णले चाहिँ यो हुँदैन भनेर टाउको काटेपछि इन्द्रचोकमा झरेको भन्ने मान्यता छ। उनले आकाशबाट हेर्थे भन्ने हो। यी सबै कथाहरू हुन् होइन, कथाहरू, it's all myth.
कथा।
तर त्यसले एउटा सन्देश के दिन्छ भने मानव सभ्यताले जहिले पनि यस्तो एउटा पावर खोजिरहेको थियो जसले उसले क्षितिजभन्दा पर पनि देख्न सकोस्, सी बियोन्ड the horizon भन्ने हो नि त।
हजुर।
त्यो कन्सेप्ट चाहिँ सबै किसिमका चाहिँ इस्टर्न वेस्टर्न फिलोसफीमा पाइँदो रहेछ। त्यो चाहिँ कतिखेर प्रमाणित भयो भन्नु होला भने जब सूचना तथा सञ्चार प्रविधिको विकास भयो, सुजाना जुबोफ भन्ने एकजना प्रोफेसरले, हार्वर्डका प्रोफेसरले यो कुरा 1988मा एउटा किताबै लेख्नु भएको छ कि in the age of smart machine भन्ने। उहाँले यो चाहिँ प्रेडिक्ट गर्नुभयो कि now the time has come that we now have that panopticon power and because of the technology ICT होइन। र त्यही परिकल्पनालाई मैले प्रहरीमा मिटिङमा के भन्यो भने अब हामी यसरी हिँड्न सक्दैनौँ, we need to have the visual technologies, त्यसलाई प्यानोप्टिकन टेक्नोलोजिज पनि भनिन्छ, भिजुअल टेक्नोलोजी चाहिन्छ भनेर हामीले प्लिड गऱ्यौँ। र त्यसपछि 18औँ सार्क समिट हुने बेलामा सबै राष्ट्रका हाम्रो चाहिँ सार्क सदस्यहरू, राष्ट्रका प्रमुखहरू आउनुहुने भयो। त्यसमा भारतीय प्रधानमन्त्री मोदी, पाकिस्तान प्रधानमन्त्री र अफगानिस्तानका राष्ट्रपति, यी तिनैजना व्यक्तित्वहरू चाहिँ हाई सेक्युरिटी थ्रेट भएका व्यक्तिहरू हुन्। यिनलाई सुरक्षा गर्नुपर्ने, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले के भन्यो भने पुरानो यो कर्मकाण्डी अथवा सनातनी संस्कारले चलनले कम्युनिकेसन हामीले चलाउन सक्दैनौँ भन्ने भयो। त्यसपछि हामीले सिसिटिभीको नेटवर्क डिजाइन गऱ्यौँ, परिकल्पना गऱ्यौँ र हामीले प्रस्ताव गऱ्यौँ। अनि त्यसपछि अर्थमा अलिकति खिचातानी पनि भयो त्यो बजेट ल्याउनलाई, तर नन्दलेस आयो र हामीले सिसिटिभी इन्स्टल गऱ्यौँ सार्क समिटको बेलामा। अब यो प्यानोप्टिकन कसरी भयो भन्ने हो नि त। अनि हामीले त्यो सोल्टी होटलदेखि एयरपोर्ट, एयरपोर्टदेखि राष्ट्रिय सभागृह र राष्ट्रिय सभागृहबाट पनि हामीले command centre, joint command centre भन्छ आर्मी हेडक्वार्टर र प्रहरी कमान्ड सेन्टरमा हामीले त्यो इन्टरनेट प्रोटोकल बेस्ड सिसिटिभी जडान गऱ्यौँ।
हजुर।
त्यसले हामीलाई त्यो लोकेसनमा के भइरहेछ भनेर कसैले भन्न नै परेन नि त, कमान्ड सेन्टरमा बसेर नै हामीले हेर्न सक्ने भयो। जस्तो अहिले उदाहरणको लागि अर्थ मन्त्रालयले ट्याक्स सम्बन्धीको कुनै उहरू हेर्नु पर्यो भने, कस्टममा हेर्नु पर्यो भने उसले अर्थ मन्त्रालयमै बसेर ट्याक्स कलेक्सनको सिस्टमहरू सबै उसले सिसिटिभीबाटै पोर्टमा नै हेर्न सक्छ उसले, त्यो सिस्टम छ अर्थ मन्त्रालयसँग। That's a panopticon concept हो नि त। त्यो हामीले लागू गर्ने, त्यो एउटा चाहिँ मैले मेरो जिन्दगीको सबैभन्दा ठुलो चुनौती हो। दोस्रो चुनौती भनेको चाहिँ भूकम्पको बेला।
ए
भूकम्पको बेला जब भूकम्प गयो, हामीलाई हाम्रो अब म चाहिँ एज अ कम्युनिकेसनको तत्कालीन हेडको हिसाबले सिस्टमहरू सबै चेक गरिसकेपछि रेस्पोन्सहरू हामीले गऱ्यौँ, केही समय त्यो चलिहाल्यो। त्यसपछि अब मेरो जुन मैले हवाई विश्वविद्यालयबाट जुन विद्यावारिधि गरेको थिएँ, त्यो विद्यावारिधिमा मेरो सामाजिक सञ्जाल, विपद व्यवस्थापन, कन्भर्जेन्स बिहेभियरहरू चाहिँ मेरो रिसर्च थेसिस हो। अनि त्यो सबै पढेको कुराहरू चाहिँ मलाई अब मेरो चाहिँ उसमा मानसपटलमा दौडिन थाल्यो क्या, त्यो पढेका केस स्टडिजहरू होइन, केही गर्नुपर्छ, I should contribute beyond my day to day job in the police भन्ने लाग्यो। र मैले आई साहबलाई के भने भने म एउटा प्रोजेक्ट गर्न चाहन्छु अहिले नै, social media for crisis management, उहाँले गर्नुहोस् भन्नुभयो। अनि फेसबुक जुन चाहिँ मैले 2013मा प्रहरीको लागि बनाइदिएको थिएँ, त्यसलाई हामीले मोबिलाइज गऱ्यौँ, ट्विटर अकाउन्ट खोल्यौँ, एसएमएस मार्फत हामीले चाहिँ प्रणाली सुरु गऱ्यौँ। त्यो पनि हामीसँग सिम कार्ड थिएन, नयाँ सिम कार्ड, दूरसञ्चारको सर्भर डाउन थियो। अनि हामीले एकजना प्रहरी इन्सपेक्टर साहबको सिम कार्ड लिएर हामीले चाहिँ एसएमएस मेसेजिङ सुरु गऱ्यौँ। यसरी अनि बिस्तारै बिस्तारै हामीले त्यसमा चाहिँ कामहरू गर्दै गयौँ। र सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ चेन अफ कमान्डको आयो। अब म तत्कालीन अवस्थामा एसएससी मात्रै थिएँ, मैले डिआइजीलाई, डिआइजीले एआइजीलाई, एआइजीले आइजीलाई चाहिँ रिपोर्ट गरेपछि मात्रै डिसिजन आउने भयो। अनि मलाई 2-3 दिनमा के रियलाइज भयो भने I cannot work like that, क्राइसिसको बेलामा सम्भवै छैन। अनि के गर्ने त भनेपछि I dare to break the chain of command. त्यसपछि मैले डिआइजी र एआइजीलाई रिपोर्ट दिन छोडेँ। I directly use to call IGP साहब, उपेन्द्रकान्त अर्याल हुनुहुन्थ्यो, he supported quite a lot. अनि उहाँले मैले भनेको कुराहरूलाई प्रतिप्रश्न गर्नुहुन्थ्यो होइन। अनि मैले भनिसकेपछि सेटिस्फाई भएपछि गो अहेड भनेपछि I start do it. त्यसपछि मैले प्रोजेक्ट डङडङ गर्दै गएँ र साथसाथै मैले डिआइजी र एआई साहबहरूलाई पनि आफ्नो चाहिँ समयमा गएर रिपोर्टिङ गर्ने गर्थेँ। त्यो चाहिँ मेरो लागि एउटा चुनौतीपूर्ण वातावरण थियो। यिनै हुन् प्रहरीभित्र रहेर काम गर्दाखेरि मैले फेस गरेका चुनौतीहरू चाहिँ।
मलाई योसँग अर्को एउटा के जोड्नु मन लाग्यो भन्दाखेरि जस्तै भिआइपीको सवारी हुन्छ नि त, जस्तै अब बानेश्वरमा संसद भवनमा छ भने बानेश्वरदेखि यो माइतीघर एरिया, यता कोटेश्वर एरिया सबतिर के अरे पुलिसको त्यो के अरे ब्यारिकेडहरू लगाएर बन्द हुन्छ नि बाटो।
हजुर, हो,
त्यति बेला म त अब बिहान उठेँ कलेज जानुपर्छ भनेपछि सुइँ फोन सोन नचलाइकन आउँछु नि त, सुइँ आउँछु, बाटोमा आउँदाखेरि जाममा पर्छु कि मेरो त फ्रस्ट्रेसन हुन्छ नि त, एक्जाम दिन जानुपर्ने मान्छे भिआइपीको गाडीले गर्दाखेरि म बसिरहेको छु, म मार सराएको छु त्यस्तो बेलामा।
राइट,
मेरो साइडमा एम्बुलेन्स हुन्छ, एम्बुलेन्स पनि बिरामी बसिरहेको हुन्छ। त्यति बेला यो गल्ती भइरहेको कि नेपाल पुलिस ट्राफिकहरूको कि नेपाल टेलिकमहरूसँग एनसेलहरूसँग टक्क फोन गरिदिने, हाम्रो फोनमा अहिले रिङटोनमा के अरे फोन जाँदाखेरि आउँछ नि त तपाईँको ब्यालेन्स सक्यो भनेर आउनु मेसेज छ त्यो, अझै के अरे चाडपर्व आयो भने शुभकामना दिन्छ, आज यहाँ यहाँबाट जाम हुँदैछ आफ्नो बाटो अर्को लिनु होला भन्नु सकिँदैन त।
सकिन्छ, सकिन्छ,
त्यो चाहिँ किन नगइरहेको अहिलेसम्म? हामी यत्रो वर्ष भइसक्यो यो भइरहेको।
सकिन्छ। यस्तो छ, अब प्रहरीले नगरेकै भन्न त म ठोकुवा गर्न सक्दिनँ। जस्तो उदाहरणको लागि जब म एज अ नागरिक बाहिर निक्लिन्छु भने सबभन्दा पहिला मेरो गाडीमा रेडियो कुन बज्छ भन्दा ट्राफिक एफएम बज्छ।
हजुर,
स्पेसली म अलिकति भिडभाडमा जानु छ, कता कतै जानु छ, टाइम कन्सट्रेन्ट छ भने म अरू रेडियोभन्दा पहिला ट्राफिक एफएम सुनिरहेको हुन्छु। उनीहरूले आधा आधा घन्टा एक एक घन्टामा अपडेट दिइराख्नु भएको हुन्छ ट्राफिकको सम्बन्धमा। त्यो चाहिँ प्रहरीले गरेको छ नि त। अब हामी त्यो रेडियो सुन्दैनौँ, त्यो बेग्लै कुरा हो।
त्यो त
तर तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा साँचो हो कि रियल टाइम टेक्नोलोजीमा प्रहरी प्राविधिक रूपले अलिक पछाडि पक्कै हो। त्यसका एउटा कारण चाहिँ मलाई के लाग्छ भने जुन डिसिजनमा बस्नुहुन्छ, जसले यो कुराहरूलाई सम्हाल्नुहुन्छ सुरक्षाको, उहाँहरूले प्रविधि बुझेको हुन्न। अनि जसले प्रविधि बुझेकोहरू हुन्छ उहाँहरू त्यो सिस्टमभित्र छैन, बाहिर हुन्छ होइन। इभन भूकम्पकै पनि अलर्ट दिने सिस्टम हामीसँग छैन। अर्ली वार्निङ सिस्टम बाहेक, नदीमा बहाव बढी भयो भन्ने बाहेक ट्राफिक एक्सिडेन्ट बारेमा दिने सिस्टम छैन। तपाईँले एनडिआरआरएमएकै अलर्ट सिस्टम हामीसँग छैन। वास्तवमा काठमाडौँमा कुनै ठुलो घटना घट्यो भने तुरुन्तै थाहा पाउने त्यस्तो सिस्टम छैन। त्यस कारण तपाईँले उठाउनु भएको कुरा जायज हो र यो हामीले भन्ने गरेका पनि छौँ। र अब प्रहरीमा म छुइनँ, तर पनि प्रहरीका साथीहरू लिडरसिपमालाई म यो कुरा भन्छु कि खास गरिकन भिभिआइपीको मुभमेन्टहरूको अलर्ट दिने सिस्टम चाहिँ हामीले गर्नुपर्छ र गर्न पनि सकिन्छ, नगर्न सक्ने होइन। अर्को कुरा के भने मैले यो जस्तो राष्ट्र प्रमुखको पहिलादेखि नै राष्ट्र प्रमुखको चाहिँ राजकीय सवारी भयो भने त्यसमा त्यो कारकेड हुन्छ नि, त्यो कारकेडमा प्रहरी प्रमुख नै बस्नुहुन्छ र र प्रहरी प्रमुख सँगसँगै सञ्चार निर्देशनालयको प्रमुख पनि बस्नुपर्छ।
हजुर,
त्यसको सन्दर्भमा मैले पनि धेरैचोटि बसेको छु र त्यसको कारण के भने भोलि कम्युनिकेसन सिस्टममा समस्या आयो भने मैले तुरुन्तै रेस्पोन्ड गर्न सकौँ या सञ्चार प्रमुखले तुरुन्तै रेस्पोन्ड गर्न सक्छ, प्रहरीमा के समस्या आयो भने आइसाबले तुरुन्तै गर्न सक्छ भन्ने त्यो सिस्टम बनाइएको जो अहिले पनि छ। अहिलेको राष्ट्र प्रमुख पनि राजकीय सवारी भयो भने सङ्गठन प्रमुख र सञ्चार प्रमुख दुवैजना एउटै गाडीमा बसेर त्यो कारकेटमा हुन्छ। र यस्तै सन्दर्भ मिटिङहरूमा पनि अब योलाई अलिकति चाहिँ सिस्टमेटिक बनाउनु पर्छ भन्दाखेरि कतिपय अवस्थाहरूमा माथिबाट नै होइन यो परम्परादेखि चलिआएको हो, यसरी गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच हटेको छैन। मलाई लाग्छ बिस्तारै अब माथिकै पोलिसी मेकरहरूले नै यसलाई चाहिँ अब कम गर्नुपर्छ, यसलाई चाहिँ अब पातलो लानुपर्छ र हाम्रो सहभागिताले नागरिकलाई दुःख नपुगोस् भन्नेमा उहाँहरू सचेत हुनुपर्छ। केही इम्प्रुभमेन्ट भएका छन् नि त होइन। जस्तो रामचन्द्र पौडेल हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले पनि त्यो कुरा भन्नुभएको भन्ने खबरमा आएको थियो, अलिकति कम गर भन्ने पनि आएको थियो होइन। त्यस हुनाले हामीले के बुझ्नुपर्छ भने बिस्तारै यो कुराहरू हट्दै जान्छ। जस्तो अब सम्बोधन गर्नु पर्यो भने किन चाहिँ संसद भवन गएर डिस्टर्ब गरिरहनु पर्यो त, रिमोटबाट पनि गर्न सकियो नि त होइन, त्यो पनि त सम्भव छ नि त। त्यस कारणले प्रविधिको प्रयोगहरू पनि गर्न सकिन्छ। तर तपाईँले उठाउनु भएको कुरा चाहिँ जायज जायज हो। हामीले खास गरिकन ट्राफिकले यो कुराहरू गरिदियो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ। मेरो सन्दर्भमा भेट भयो भने मैले ट्राफिक प्रमुखलाई पनि यो कुरा भन्नेछु।
म ट्राफिकसँगै मलाई अब म आफै बाइक कुदाइरहेको मान्छे होइन, मलाई जोड्न मन लाग्यो के भन्दाखेरि अस्ति भर्खर घटना क्या, यो युएन पार्कबाट म यता आउँदै थिएँ, त्यहाँ वान वेको बोर्ड मैले देखिनँ, वान वेको बोर्ड पनि।
हजुर। ओके।
अनि त्यसपछि निस्केँ म, मलाई चारजना ट्राफिकले समात्नु भयो क्या।
ओके।
म आउँदाखेरि मलाई यसरी समात्नु भयो कि म कबड्डी खेल्न गएको जस्तो मलाई आऊ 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 भनेर समात्नु भयो। मलाई त्यहाँ कस्तो गिल्ट फिल भयो क्या, छ्या यस्तो देश छ, 500 मिटर यता वान वे रहेछ, चारजना ट्राफिक त्यहाँ बसिरहेछ, बरु एउटा ट्राफिक आएर त्यो वान वेमा बस्थ्यो भने त जनतालाई त हो नि, ट्राफिक भनेको पुलिस भनेको जनतालाई हो नि त, त्यो जरिमाना लिन बस्यो हो त, बरु चारजनाको सट्टा तिनजना बस्थ्यो त्यहाँ, एकजना यता आएर बस्दिँदा हुन त।
I agree. हामी मोरल पुलिसिङ गर्छौँ, त्यसको चाहिँ मैले मोरल पुलिसिङ गर्नु हुँदैन भन्छु। र अर्को कुरा के भने लाइसेन्स काटिसकेपछि प्रमोसन गर्ने अथवा त्यो कमिसन पाउने जुन प्रवृत्ति छ त्यो पनि राम्रो होइन। ट्राफिकहरूलाई इन्सेन्टिभ दिनुपर्छ, त्यो चाहिँ पक्कै हो,
त्यो वान वेमा काटेको भए पनि कमिसन आउने हो र के भन्नु मैले?
आउँछ नि।
ए
ट्राफिकले उठाएको राजस्वबाट ट्राफिक प्रहरीहरूलाई इन्सेन्टिभ जान्छ नि त, जान्छ।
ए
किनभने त्यो उठाएको बापत के भने राज्यले इन्सेन्टिभ कहाँबाट दिने भन्दा त्यही ट्याक्सबाटै त दिने हो, अन्ततोगत्वा ट्याक्सबाटै तिर्ने त हो नि इन्सेन्टिभ त। ट्राफिक प्रहरीले इन्सेन्टिभ चाहिँ चाहिन्छ। हेर्नुहोस्, प्रहरीहरूमध्येमा सबभन्दा बढी रोडमा उभिनुपर्ने ट्राफिक प्रहरी हो, दिन रात उभिनुपर्छ। काठमाडौँको ट्राफिक प्रहरी वास्तवमा रिसोर्स कन्सटेन्ट छ, उहाँहरूसँग मान्छेको कमी छ र सँगसँगै प्रविधिको कमी छ। अनि खाइ नखाइ उहाँहरू उभिनु, तपाईँले देख्नुभयो होला कहिले पानी खान पाउँदैन होइन, कहिले चाउचाउ खाएको कतिवटा देख्नुहुन्छ, हामीले हेर्छौँ नि, त्यो समस्या छ। त्यसमा राज्यले उहाँहरूको लागि इन्सेन्टिभ दिनुपर्छ ट्राफिक प्रहरीलाई, त्यसमा कुनै शङ्का छैन। तर ट्राफिक प्रहरीले पनि के बुझ्नु पर्यो भने, मैले पनि दुई तिनचोटि भनेकै छु कि तिमीलाई रोक्नु छ भने इन्ट्रीमा बसेर चाहिँ अलर्ट देऊ न होइन, वार्निङ देऊ, छिरिसकेको मान्छेलाई समात्ने भन्ने मानसिकता बस्नु भएन, त्यो गलत हो, त्यसमा कुनै शङ्कै छैन, त्यो गलत हो। तर तपाईँ जुन युएन पार्कको ट्राफिकको साइनको कुरा गर्नुभयो त्यो पनि एउटा इम्प्रुभमेन्ट हो जस्तो लाग्छ कि मलाई।
त्यो अझै ट्राफिक त अझै म भोलिपल्ट गएर हेरेँ वान वे कस्तो छ भन्दा वान वे लेखेर काटेको छ वान वे, त्यहाँ गएर मान्छेहरूले मार्करले कोरेको छ क्या अझै।
हो, त्यो करेक्सन गर्नुपर्छ ट्राफिक।
अनि त्यही अगाडि वान वे छ भन्न सक्ने ट्राफिकले गएर यो माथिको विभागमा भन्न सक्छ नि त, यहाँ कोरेको छ यो बोर्डलाई चेन्ज गरिदिउँ भनेर, बोर्डैको कुरा त हो नि एउटा।
राइट, हो हो, होइन माने मैले, त्यसमा त प्रहरीको पल्लो कर्मचारीको पनि कमजोरी भयो नि त। They have to go and monitor what is happening होइन।
अँ
जस्तो म त्यो रोड चाहिँ एक्चुअली जेनरली त्यो बाटो एकदम प्रयोग गर्छु, अनि पहिला पहिला उताबाट वान वे नगर्दाखेरि यताबाट जाँदाखेरि हामी पुलबाट गइसक्यो जहिले पनि ट्राफिक जाममा पर्थ्यौँ।
अँ
प्रहरी साथीहरूलाई भन्दाखेरि कसैले वास्ता गर्नु भएन। तर एकजना डिआई साहब आउनुभयो, मिरा चौधरी होइन, उहाँले केही समयमा त्यहाँ वान वे बनाइदिनु भयो।
हजुर
भनेपछि आफै फिल्डमा गएर भोगेर बुझिसकेपछि यो गर्नुपर्छ भन्ने भयो होला नि त।
अँ
त्यो म चाहिँ के भन्छु भने नि, मेरो आफ्नो यो ट्राफिकको समस्या समाधानको लागि मेरो आफ्नो चाहिँ कन्सेप्ट के हो भने प्रहरी प्रमुख र एआइजी लेभलसम्मलाई मात्रै गाडी र ड्राइभर दिने होइन, अनि जो जस्तो प्रदेश प्रमुख डिआई छ भने उसलाई गाडी र ड्राइभर दिने, अरू कुनै पनि प्रहरीलाई तपाईँले ड्राइभर नदिनुहोस्, गाडी दिनुहोस् न।
अँ हजुर
जस्तो एसएसपीलाई गाडी दिन्छ गाडी दिनुहोस्, ड्राइभर नदिनुहोस्, आफै चलाउनुहोस्।
आफै चलाउनु।
सहसचिवलाई गाडी दिनुहोस्, ड्राइभर नदिनुहोस्। जति पनि सुविधा पाउँछन् विशिष्ट सम्मलाई गाडी दिनुहोस्, प्रमुखसम्मलाई गाडी र ड्राइभर दिनुहोस्, अरू जतिले गाडीको सुविधा पाउनुहुन्छ ड्राइभर नदिनुहोस्, अनि हेर्नुहोस् ट्राफिक व्यवस्थापन कति। किन they will feel the pain in their neck of the traffic management, then they will realize कि ओहो यो त हामीले गर्नुपर्ने रहेछ भन्ने रियलाइज हुन्छ। ड्राइभरको सुविधा पाउन्जेलसम्म त उहाँहरूले त कामै गर्नुहुन्न नि त, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर।
त्यो I'm extremely sorry that what that happen to you, but मलाई के लाग्छ, प्रहरीले मोरल पुलिसिङ गर्ने होइन, त्यहीँ रोकेर अलर्ट गर्ने, यता नजानुहोस् तपाईँले फाइन तिर्नु पर्न सक्छ भन्ने पहिले जानकारी गराउने व्यवस्था चाहिँ हुनुपर्छ।
अनि मलाई त यो किन सातो बाटोमा मैले एकचोटि फेस गरेकै भयो कि, हेरिरहेको छु मामा घर जान सातो बाटोमा बसिरहेको छु, अगाडि ट्राफिकलाई देखिरहेको छु, अनि दसैँको टाइम थियो, हेर यो ट्राफिकलाई कति गाह्रो, दसैँको टाइममा पनि यसरी काम गर्नुपर्छ, कति राम्रो लाग्यो। त्यसको विदिन 10 सेकेन्ड 20 सेकेन्ड एउटा गाडी आयो, सुइँ गयो, ऊ क्रस हुन लाग्थ्यो के हुन लाग्थ्यो, जस्ट बत्ती बल्यो, ऊ बिच बाटोमा पुग्यो, काट्यो क्या ट्राफिकले, च्याप्प समाउँदै चिट काट्दियो। म अघिसम्म त्यो ट्राफिकलाई राम्रो भन्ने मान्छे, मलाई एकछिनपछि त्यो ट्राफिक घृणा लाग्न थाल्यो।
होइन, त्यसको कारण छ, यस्तो छ, हाम्रो ट्राफिक लाइटहरू कति म पनि फेस गरेको छु के, जस्तो ट्राफिक लाइट भनेको परैबाट देखिनुपर्छ होइन, पहेँलो बत्ती बलेपछि त मलाई रोक भन्ने सिग्नल हो नि त, मैले बिस्तारै स्लो डाउन गरेर रोक्ने हो, किन मैले झ्याप्प रोक्यो भने पछाडिको गाडीले मलाई हिर्काउन सक्ने सम्भावना रहन्छ।
हान्छ।
तर यहाँ पहेँलो लाइट कस्तो छ र त्यो जहाँ गएर स्टप गर्नुपर्ने छ त्यो दूरी धेरै छैन, अनि मैले मेरो विन्डसिल्डबाटै त्यो पहेँलो लाइट देख्दिनँ, मलाई के लाग्छ त्यो ग्रिन बलिरहेको हुन्छ, अनि म क्रस गर्छु, म फाइन तिर्न पुग्छु। त्यस कारण हाम्रो ट्राफिक लाइटको जुन नेटवर्क सिस्टम छ नि त्यो साइन्टिफिकली स्टडी गरेर नै त्यसलाई बनाउनु पर्ने आवश्यकता छ कि। जङ्सन सानो छ भन्दैमा जहाँ पाए त्यही ट्राफिक लाइट राख्नु पनि त उपयुक्त होइन नि। जस्तो उदाहरणको लागि गङ्गालाल अस्पताल अगाडि ट्राफिक लाइट त राखियो, तर गङ्गालालको साइडबाट अगाउने ट्राफिक लाइट छैन, अनि त्यताबाट गाडी चाहिँ आएको आएकै हुन्छ, यता त ग्रिन बली चाहिँ गाडी जान पाउँदैन। अनि यता गल्फुटारनिर पुग्दाखेरि त्यो न्युरो अस्पतालको अगाडि चारवटा बाटो छ, त्यहाँ ट्राफिक लाइट छैन, त्यहाँ ठुलो एक्सिडेन्ट हुने सम्भावना छ होइन। त्यस हुनाले हामीले काठमाडौँको ट्राफिक व्यवस्थापन जुन छ नि त्यसलाई प्रविधिमय कसरी बनाउने र साइन्टिफिकल्ली र अर्बन प्लानिङमा स्मार्ट कसरी बनाउने भन्नेमा चाहिँ राम्रै अध्ययन गरेर गर्नुपर्ने अवस्था चाहिँ छ, त्यो कारणले हो।
यो सँगै म अर्को के जोडेँ भन्दाखेरि एउटा ठाउँमा ट्राफिकहरू बस्दाखेरि मिनिममदेखि म्याक्सिमम कतिवटा ट्राफिक चाहिँ बस्नु पर्यो एक ठाउँ? जस्तै जडीबुटी चोक, लोकलथली चोक, कसोटा चोक हो नि त, एक ठाउँमा दुईवटा तिनवटा कतिजना चाहिँ ट्राफिक मिनिमम हुनुपर्छ? किनकि मैले त्यहाँ के देखाएको छु भन्दाखेरि
तपाईँले यो प्रश्न गलत मान्छेलाई सोध्नुभयो। म त भन्छु पुलिस रोडमा ट्राफिक प्रहरी नै चाहिँदैन, प्रविधिमय बनाउनुहोस् न।
होइन होइन, ट्राफिक फेरि नराम्रो होइन, ट्राफिकको
होइन, ट्राफिक प्रहरी रोडमा उभिनै पर्दैन भनेको अहिलेको जमानामा।
त्यो त
अमेरिकाको कुनै पनि अर्बन सिटीमा कहाँ रोडमा ट्राफिक उभिरहेको हुन्छ र?
अब अमेरिकाको कुरा भइहाल्यो नि।
जापानमा उभिएकै हुँदैन। होइन, हामी पनि गर्न सक्छौँ नि त, प्रविधिमा खर्च गर्नुहोस् न। राज्यले भन्नुहोस् न 5 वर्ष हामी ट्राफिक व्यवस्थापनलाई उत्कृष्ट बनाउँछौँ, प्रविधिमय बनाउँछौँ, अनि ट्राफिक प्रहरीहरू आफ्नो स्टेसनमा बसिरहनुहुन्छ, केही भयो भने बाहिर जानुहुन्छ।
अँ
जस्तो उदाहरणको लागि हवाईमा ट्राफिक रोडमा देखिँदै देखिँदैन, सबै सिस्टमेटिक चलिरहेछ होइन, तर बत्ती गयो या जेनेरेटर डाउन भयो त्यहाँ जेनेरेटर चल्ने हो बत्ती, अथवा हावाहुरीले ताचा चुड्यो ट्राफिक छैन भने बल्ल ऊ ट्राफिक आएर उसले ट्राफिक कन्ट्रोल गर्न सुरु गर्छ होइन।
उम्, अँ, हो, त्यो त धेरै राम्रो भयो नि त।
अनि अर्को कुरो भनेको ट्राफिक सचेतना महत्त्वपूर्ण छ। हामीले सानैदेखि बालबालिकालाई ट्राफिक सचेतना पढाउनुपर्छ। उदाहरणको लागि बाइक चलाउने भाइ बहिनीहरूलाई रोकी हेरी जानुहोस् भन्ने सिद्धान्त उहाँहरूले बुझेकै छैन कि। मोटरसाइकल लियो, टर्निङमा सुइँ लाएर गएर ढुवाङ्ग ठोकियो, त्यसको सिद्धान्त के हो त?
अँ,
जब तपाईँ टर्निङमा पुग्नुहुन्छ रोक्नुहोस्, रोक्नुहोस्, हेर्नुहोस्, रोकी हेरी भने हेर्नुहोस्, Then only go भने हो नि त।
उम्, अनि जानुहोस्। हुन्छ।
त्यसमा पनि को पहिला जाने भन्ने हुन्छ फेरि।
अँ,
त्यसकारण यस्ता खालका ट्राफिक मेकानिजमका जुन छन् व्यवस्थापन पनि हामीले विद्यालयमा ड्राइभरहरूलाई, चालकहरूलाई पढाउनु पर्छ, ट्राफिकको कल्चर बिगार्नु के अरे बनाउनु पर्छ। अहिले त म अझ के देख्दैछु भने ट्राफिक प्रहरीले नै कल्चर पनि बिगारिरहेको छ। म उदाहरण दिएर म तपाईँलाई, ट्राफिकलाई कस्तो प्रेसर हुन्छ भने उसले फटाफट गाडी पठाउनु पर्ने हुन्छ। उसको ध्येय के हुन्छ भने हाई सेन्सिटिभ एरियाहरूमा, जस्तो पुतली सडक जहाँ मन्त्री कुद्छन्, प्रधानमन्त्रीको गाडी दौडिन्छ, प्रहरीको गाडी दौडिन्छ, आर्मीको गाडी दौडिन्छ, त्यो रोडमा उहाँहरू ट्राफिक फटाफट पठाउनुहुन्छ।
उम्,
त्यो पठाउने सन्दर्भमा कतिपय ट्राफिकका रुल्सभन्दा बाहिर पनि उहाँले गाडीहरूलाई बोलाएर यताबाट जा यताबाट जा भन्नुहुन्छ।
उम्,
त्यो त गलत हो नि त।
अँ,
भनेपछि हामीले एउटा गलत कल्चर सिक्दैछौँ कि जसरी भए पनि गयो हुन्छ भन्ने भयो नि त।
अँ,
त्यसकारण मलाई के लाग्छ भने यो ट्राफिक जाम कम गर्नको लागि उहाँहरूले जुन एउटा सिस्टमेटिक तरिका के अरे यो सिस्टम बनाएर ट्राफिकलाई फटाफट जताबाट पनि पठाउने गरिराख्नु भएको छ नि, भविष्यमा के हुन्छ भने हामी सवारी चालकहरू चाहिँ ए यसरी गए पनि हुन्छ नि त भन्ने हुँदो रहेछ क्या, भायोलेसन गर्न सुरु गर्छौँ नि त हामीले। त्यस कारण त्यो कल्चर पनि विकास हुने डर पनि छ कि। तर सँगसँगै उहाँहरूले अब अहिले लेनको कुरा छ, मापसीका कुराहरू छन्, त्यो राम्रो पक्ष पनि छ नि त।
त्यो त राम्रो, धेरै राम्रो हो त्यो त।
त्यस कारणले अब म चाहिँ के भन्छु भने ट्राफिक रोडमा आउने नै होइन, ट्राफिक लाइट राख्ने, सिस्टम राख्ने, सेन्सरी ऊहरू राख्ने, रेडियो सिस्टमहरू राख्ने, सिसिटिभी राख्ने, स्टेसनमा बसेर मोनिटर गर्ने, पावर सस्टेन दिने, अनि आवश्यक परेको खण्डमा मात्रै ट्राफिक प्रहरी रोडमा आउने, त्यो सिस्टम हामीले गर्नुपर्छ।
त्यो भयो भने त धेरै राम्रो हुन्छ नि त्यो हो भने मान्छेहरूलाई।
हुन्छ त, भइरहेछ। आजभन्दा 20 वर्ष अगाडि हामीसँग सिसिटिभी थिएन, रेडियो कमी थियो। अहिले धेरै कुराहरू अहिले जस्तो ट्राफिक भायोलेसन गर्यो भने पहिला ट्राफिकले समाउन सक्दैन थियो, अहिले उसले सिसिटिभीमा हेर्छ, एआई बेस्ड सिसिटिभी सिस्टम छ, उसले चाहिँ ब्लु बुक हेरेर खोजेर पत्ता लगाएर फाइन पठाउँछ। हामी विकास त भइरहेछ नि, तर हाम्रो जस्तो देशमा एकदम ओभरनाइट ओभरअल विकास हुन्छ भन्ने परिकल्पना गर्नु पनि गाह्रो छ। तर प्राथमिकता केमा राख्ने हो भन्नेमा मात्रै मेरो भनाइ हो। प्राथमिकता ह्युमन रिसोर्स बढाउने भन्दा पनि प्रविधिमय बनाउनतिर लागौँ न 5 वर्ष। त्यसपछि यो तपाईँले भन्नुभएको छ, तपाईँको पछि को लाग्छ? अस्ट्रेलियामा ट्राफिक कसले आएर तपाईँलाई चिट काट्छ? तपाईँ भायोलेट गर्नुहोस्, एक हप्ताभित्र तपाईँ घरमै चिट आउँछ, सकियो नि। That's what it has to be. कहाँ पुलिसले तपाईँलाई चिट लिएर आउँछ र? They won't.
अनि योसँग यो छ नि अहिले ट्राफिक पुलिस प्रायः जस्तो यो बानेश्वर एरिया त्यो अहिले त रुख रुख रोपेको छ नि त, यो नगरपालिकाले राम्रो देखियोस् भनेर रुख रोपेको
हजुर, त्यो सबै सामाजिक सञ्जालका कुराहरू हुन्, यस्तो कुरा नगरौँ। अब यो भनेको यो नेभर इन्डिङ टक हो। त्यसमा केही कुराहरू पनि होलान् होइन, प्रहरीले पनि बुझिरहेछ। पहिलाभन्दा मलाई लाग्छ अब यस्तो भने संस्कारगत कुरा भने संस्कार चेन्ज हुन समय लाग्छ। त्यसमा पनि फेरि अब हाम्रो चाहिँ नागरिकले अब फोटोसोटो राखेर भाइरल बनाइदिन्छन्, रुखको पछाडि लुकेर गर्छन् भन्ने।
होइन, त्यो भने होइन, लुकेर गरेको कारण चाहिँ के हो क्या यो?
एक्ज्याक्टली, तर छैन नि, छैन, यो भाइरल कुरा हो। ल तपाईँ मोटरसाइकल लिएर गाडी लिएर तपाईँ कलङ्कीबाट बल्खुतिर जानुहोस् या बुढानीकण्ठ जानुहोस् त्यो हाइवेमा होइन, त्यहाँ तपाईँले सिसिटिभी सरी तपाईँलाई चाहिँ राडारले चाहिँ मोनिटर गरिरहेको छ, राडार अगाडि छ भन्ने साइनबोर्ड देख्नुहुन्छ कि देख्नुहुन्न? राखेको छ त। अनि हो त्यहाँ ढुकेर त बसेको छैन, जब कि त्यो त राइट ढुक्ने ठाउँ हो नि त।
त्यस्तो छैन।
अब भन्नेले एक दुईचोटि कुनै कुरा देख्दाखेरि भन्यो होला नि, त्यसमा मलाई भन्नु केही पनि छैन। तर हामीले बिस्तारै प्रहरीलाई पनि ट्रान्सपरेन्ट बनाउँदै लैजाने प्रयास त प्रहरी सङ्गठनले गरेको देखिन्छ नि त। अब भोलिका दिनमा ट्राफिक यहाँ छ भने ट्राफिक यहाँ छ, तपाईँ ट्राफिक, म त अझ के पनि भन्छु भने जुन दिन मापसे चेक गर्नु छ नागरिकलाई पहिल्यै थाहा हुनुपर्छ भन्छु म। किन हाम्रो काम दारू रक्सी नखाओस् भन्ने हो नि त, रक्सी खाएर फाइनतिर भन्ने त होइन नि त।
त्यो त होइन।
पहिल्यै मापसे चेक जाँच हुँदैछ भनिदियो भने त मान्छे रक्सी खाएर गाडी पनि चलाउँदैन नि त। त्यस्तो कुराहरू पनि गर्नुपर्छ। र त्यो मापसे चेकिङ पनि सिस्टमेटिक तरिकाले पहेँलो बत्ती बालेर रातो बत्ती बालेर डिस्टेन्सबाट नै जानकारी गराएर अलर्ट राखेर अनि बल्ल त्यो ठाउँ पुगी मापसे गर्ने हो। र मापसे गर्दाखेरि फेरि ड्राइभर के अरे गाडीवालालाई कम गर्ने, मोटरसाइकललाई मात्र गर्ने होइन नि त, सबैलाई समान। संस्कार चेन्ज हुन समय लाग्छ, हामीले पनि एजुकेट गर्नुपर्छ। तर पहिलाको हेरिकन त अहिले ट्राफिक प्रहरी धेरै फ्रेन्डली भएको, धेरै त्यसमा कुनै शङ्कै छैन नि होइन।
ए
उनीहरूले हजुर भनेर सम्बोधन गर्छ, राम्रोसँग गर्छ। पहिला चाहिँ अलिक बढी नै पुलिस पुलिस सेन्समा थियो, अहिले प्रहरी पनि चाहिँ साथी हो भन्ने किसिमका मेन्सन के अरे ऊहरूको कारणहरूले गर्दाखेरि केही हदसम्म इम्प्रुभमेन्ट भएको त देखिन्छ नि। कमी कमजोरी छन्, अब त्यो कमी कमजोरी छैन एकदम एब्सोल्युट सिस्टम छ भन्नेमा त होइन मैले भन्न खोजेको चाहिँ।
त्यो त राम्रोसँग बोल्यो भने त हामी चालकहरूलाई नि के राम्रोसँग बोल्यो चिट काट्यो ल ठिकै छ आफ्नो गल्ती हो जस्तो फिल लाग्छ होइन।
सही कुरा।
अनि मैले अर्को अब ट्राफिकबाट ल्याएर मैले यो एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि अहिले यो डिजिटल वर्ल्डमा हामी गइरहँदाखेरि होइन प्रायः जस्तो के देखिरहेको छ भने एउटाको टाउको काटेर अर्कोको जिउमा हालिदिने, अनि अझै कति छ भने गर्ल्सहरूलाई कतिको गाह्रो भइरहेछ भन्दाखेरि न्युडिटी जस्तो फोटोहरूमा एउटाको क्लासमा एउटाले के भन्नु मन परेन त्यसको टाउको लगाएर हालिदिने, ब्ल्याकमेल गर्ने होइन।
राइट,
यस्तोमा चाहिँ नेपाल पुलिसले कसरी हेरिदिइरहेको छ र अब इफ कसैको भयो भने चाहिँ उसले आफ्नो इज्जत पनि नगुमाइकन कसरी यो सबैलाई डाउन गर्न सकिन्छ त?
यो चाहिँ साइबर अपराध हो।
हजुर।
साइबर अपराधमा यो कामहरू गर्न पाइँदैन। त्यसको लागि हामीसँग साइबर ब्युरो छ र साइबर कानुन त छैन, तर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अन्तर्गत साइबर अपराधीहरूलाई मुद्दा चलाउने हाम्रो चलन छ। साइबर ब्युरोमा गएर 35 दिनभित्र रिपोर्ट गर्नुपर्छ। तपाईँले त मर्फिङको कुरा मात्रै गर्नुभयो, यहाँ अरू पनि अपराधहरू छन्, जस्तो साइबर अपराध, जस्तो साइबर बुलिङ भयो, हेट स्पिच भयो, पर्न, रिभेन्ज पर्न भयो होइन। यस्ता खालका साइबर अपराधहरू भयो भने, कसैले बुली गर्यो भने, sexual harassment, online sexual harassment गर्यो भने आदि इत्यादि जुन जति पनि साइबर अपराधहरू छन् त्यसको रिपोर्ट चाहिँ साइबर ब्युरोमा गर्नुपर्छ। 35 दिनभित्र अझ प्रमाणसहित लिएर जानुपर्छ र त्यसका कानुन अन्तर्गत चाहिँ प्रहरीलाई लाग्यो यो केस चल्छ भन्ने उसले मुद्दा चलाउँछ। त्यसका प्रावधानहरू छ हामीसँग।
भनेपछि यो काममा राम्रोसँग भई
राम्रैसँग भइरहेछ भन्ने त म सक्दिनँ, किनभने हामीसँग साइबर कानुन नै छैन कि साइबर अपराध सम्बन्धी कानुन छैन। पहिला साइबर अपराध कानुन चाहियो नि त। त्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेको चाहिँ इ कमर्स डेभलपमेन्ट गर्नको लागि बनाएको कानुनमा एउटा क्लज थपेर त्यो गरिएको होइन। त्यस हुनाले साइबर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टलाई सेपरेट, साइबर सुरक्षा अथवा साइबर अपराधको कानुन सेपरेट, सामाजिक सञ्जाल कानुन सेपरेट, सूचना प्रविधि ऐन सेपरेट गर्नुपर्छ। हामीले एउटैमा बन्डल गर्दाखेरि समस्याहरू आउँछन्। त्यस कारणले यसमा छलफलहरू भइरहेछ, अहिले पनि एकदम डिस्कोर्सहरू चलिरहेछ। हामीलाई साइबर सुरक्षा अथवा साइबर अपराध सम्बन्धी कानुनको आवश्यकता चाहिँ छ।
यो अब साइबर सेक्युरिटीकै कुरा गर्दाखेरि काठमाडौँ, पोखरा, बुटवलहरू त अलि विकसित सहरहरू नै भइहाल्यो होइन। अब अलिकति बाहिर जाऊँ, यी ठाउँ भन्दा नि अलिकति रुरल एरियातिर चाहिँ साइबर सेक्युरिटी छ, अब साइबरको सेक्युरिटी छ कि छैन, त्यहाँ राम्रोसँग टेक्नोलोजी पुगेको छ कि छैन, के कस्तो छ त त्यतातिर चाहिँ?
यस्तो छ, नेपालकै कन्टेक्स्टमा अब दुईटा कुरा जोड्नुभयो जस्तो लाग्यो तपाईँले। एउटा साइबर सुरक्षा कुरा गर्दा नेपालको साइबर सुरक्षा इन्डेक्स नै एकदम पुवर छ होइन। लगानी जुन हिसाबले हाम्रो नेपालमा साइबर के अरे सूचना प्रविधि क्षेत्रमा लगानी बढिरहेको छ, त्यसको दाँजोमा हाम्रो साइबर सुरक्षा चाहिँ विक छ, नो डाउट अबाउट that. त्यसले गर्दाखेरि धेरै समस्याहरू पनि आइरहेछन्। डेटाले नै हेर्ने हो भने नेपालमा 20,000 साइबर अपराधहरू अथवा साइबर सुरक्षाका इस्युहरू चाहिँ प्रहरीमा दर्ता हुन्छ। दर्ता हुने मात्रै वर्षमा 20,000 वर्षमा।
वर्षमा
त्यो 20,000 दर्ता हुने हो, दर्ता नभएको कति छ आफै अनुमान लगाउनुहोस्।
सल्भ चाहिँ कति हुन्छ त्यो मध्ये?
सल्भ सबै सल्भ हुँदैन, किनभने अब यो साइबर अपराध भन्न साथै एउटा कुरा के हुन्छ भने क्राइम कमिट गर्ने मान्छे कहाँ छ नै थाहा हुन्न होइन, एनोनिमस हुन्छ। दोस्रो ऊ विदेशमा हुन्छ, हाम्रो चाहिँ सुपुर्द गति सन्धि छैन, त्यो सन्धिको अभावमा हामीले काम गर्न गाह्रो हुन्छ होइन। त्यस हुनाले तर ननदलेस साइबर सुरक्षामा हामी विक छौँ, साइबर अपराध बढेको बढै छ, कानुनको अभाव छ, तर पनि प्रहरीले केही प्रयासहरू गरेका छन्। नागरिक समाजबाट पनि केही कुराहरू भइरहेको छ, जस्तो बालबच्चाको हकमा चाइल्ड सेफ्टी नेटहरूले गरिराख्नु भएको छ, अनि के अरे information security emergency security response team भन्ने छ, त्यस्तो संस्थाहरू छ, साइबर एसओसी भन्ने संस्थाहरूले पनि यसमा काम गरिराख्नु भएको छ, सेक्युरिटी अपरेटर सेन्टर भयो, विभिन्न कम्पनीहरू यसमा लागिराख्नु भएको छ। केही प्रयासहरू भएका छन्, मन्त्रालय पनि यसमा छ, साइबर सेक्युरिटी पोलिसी आयो, साइबर सेक्युरिटीको कानुन आउँदैछ, एआई पोलिसीहरू आउँदैछ होइन। केही प्रगतिहरू भएका छन्, तर पनि सान्त्वना भइहाल्नुपर्ने अवस्था चाहिँ हामीसँग छैन। तर त्यही भएर राज्यले, मैले जहिले पनि के भन्छु भने राज्यले अथवा सरकारले चाहिँ ओरिएन्टेसन गर्ने, साइबर अपराधको सम्बन्धमा सुरक्षित कसरी रहने, साइबर अपराध के के हुन्, के भयो भने साइबर अपराध हुन्छ, कुन अवस्थामा प्रहरी कहाँ जाने, रिपोर्ट गर्ने भन्ने कुराहरू विद्यालय स्तरसम्मै पढाउनु पर्ने देखिन्छ। नागरिकमा सिनियर सिटिजनहरूलाई पनि यो कुराहरू हामीले गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ व्यापक रूपमा एउटा अभियानै चलाउनुपर्छ र तल्लो स्तरसम्म र गाउँ गाउँसम्म हामीले यो अभियानहरू चाहिँ गर्नुपर्छ।
के अरे अहिले प्रायः त स्टार्टअपहरू यो साइबर आइसिटी रिलेटेड स्टार्टअपहरू नेपालको काठमाडौँतिरै चलिरहेको छ नि त।
हजुर,
काठमाडौँमा चलेको स्टार्टअपहरूले अब यस आइसिटीकै कुराले गर्दाखेरि यो गाउँतिर चाहिँ कतिको हेल्पफुल भइरहेको छ?
गाउँतिरसम्म कतिको हेल्पफुल भएको छ त म भन्दिनँ, तर अर्बन एरियामा चाहिँ राम्रो भइरहेछ भन्ने मलाई लाग्छ। जस्तो चितवनबाट नै आइसिटी स्टार्टअपहरू खोलिराख्नु भएको छ, आउटसोर्सिङमा काम गरिराख्नु भएको छ, काठमाडौँबाट त गरिराख्नु भएको छ, अरू अर्बन एरियाहरूमा पनि बसेर युवाहरूले आउटसोर्सको कामहरू गरिराख्नु भएको छ होइन। जहाँ नेटको सुविधा छ, आफ्नै घरमा बसेर पनि र इन्टरनेट राम्रो छ भने उहाँहरूले गरिराख्नु भएको छ, त्यसमा कुनै शङ्का छैन। रिसर्चले, अनुसन्धानले पनि नेपालको आउटसोर्स मार्केट राम्रो छ, सेक्टर राम्रो छ भन्ने देखाउँछ र यो प्रमिजिङ पनि छ, बढ्दै गइरहेछ। राज्यले पनि यसलाई अगाडि लानुपर्छ भन्ने कुराहरू आइराखेको अवस्था छ। अस्ति भर्खर नास्ट जुन छ हाम्रो नेपाल एकाडेमी साइन्स टेक्नोलोजीको कार्यक्रममा प्रमुख अतिथि चाहिँ हाम्रो शिक्षा मन्त्री रघुजी पन्त आउनुभएको थियो। उहाँले आफ्नो भान्जा भान्जीको सन्दर्भमा कुरा गर्दाखेरि रिमोटबाटै बसेर मेरै भान्जा भान्जीहरूले चाहिँ राम्रै कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू राख्नु भएको थियो। त्यस्तै केही समय अगाडि कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि किर्तिपुरको डाँडामा बसेर 2-3 लाख कमाउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। त्यसमा मैले एउटा आलेख पनि लेखेको छु, लेखेको छु, सम्भव छ, सम्भव छ होइन, तर केही कुराहरू पूर्वाधारहरू हामीले बनाउनु पर्ने हुन्छ।
सम्भव छ तर
किर्तिपुर मात्रै होइन, जस्तो म त चितलाङमै पनि हामी गर्न सक्छौँ नि त। चितलाङ राम्रो ठाउँ छ, काठमाडौँभन्दा अलि वेदर पनि राम्रो छ, अलि चिसो चिसो पनि छ, गरम छैन।
काठमाडौँबाट एकदम नजिक छ, त्यहाँ पनि एउटा IT hub निर्माण गर्ने हो भने मकवानपुरभरि भेगका युवाहरूले त चितलाङमै बसेर घर घरै बसेर हामी एनटिसीसँग ब्यान्डविथ बढाउँ भनेर लागि परेका छौँ। त्यस्तो हुन सक्यो भने सम्भव छ नि त, तर राज्यले त्यसलाई प्राथमिकता राख्नु पर्यो भन्ने मात्रै हो। त्यस कारण तर अहिले विभिन्न पार्टीका पोलिसी मेकरहरू पनि यो सम्भव छ है भनेर बोलिराख्नु भएको हुनाले आगामी दिनहरूमा यसमा केही न केही प्रगति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
म अनि अर्को कुरा के भन्दाखेरि यो जेनजी भन्नु अहिले धेरै नै टेक्नोलोजीमा डिपेन्डेन्ट भइसकेको छ नि त।
हजुर
यो राम्रो भन्ने कि यसलाई नराम्रो भन्ने कि, होमवर्क गर्नु पऱ्यो भने च्याट जिपिटी चलाइदिएछ, डिपसिक चलाइदिएछ, केही प्रोजेक्ट गर्नु पऱ्यो भने च्याट जिपिटीमा हाल्दैछ।
हजुर,
यो टेक्नोलोजीको राम्रो हो कि झन् नराम्रो हो त यो अझै?
यस्तो छ, सामाजिक सञ्जाल अथवा आर्टिफिसियल इन्टेलिजेन्स भनेको दुई धारे तरवार। हेर्नुहोस्, यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। हामी त्यसमा अत्यधिक भिज्यौँ भने हामीलाई चाहिँ एडिक्सन हुन्छ। अर्को पक्ष विद्यार्थीहरूको हकमा भनेको क्रिएटिभिटी लुज हुन्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीलाई जे कुरा आउँछ गर्न सक्नुहुन्छ आफै गर्नुहोस्, आउँदैन सिक्नुहोस्, होइन? अब आर्टिफिसियल इन्टेलिजेन्स जेनेरेटिभ एआई जुन छ त्यो त्यसबाट हामीले केही कामै गर्नु हुँदैन भन्ने पनि होइन, गर्नुहोस्, निकाल्नुहोस्, तर त्यसमा आफ्नो इनपुट पनि राख्नुहोस्। अब मैले उहाँहरूलाई नगर भनेर त्यो रोकिने त होइन, होइन?
त्यो त होइन।
मेरै छोराछोरीहरू छन्, मेरै बच्चाहरू छन्, होइन? म आफै पनि जेनेरेटिभ एआईहरू टुल्सहरू युज गर्छु, नगर भन्ने पक्षको म होइन। त्यो टुल्स बनाइएकै लागि त्यो प्रोडक्टिभिटी जुन हामीले मेरो फिलोसफी छ टेक्नोलोजी प्रोसेस र पिपुल भन्ने छ, त्यो प्रविधि त्यसैको लागि हो त हो नि, होइन? हाम्रो प्रोसेस इन्हान्स होस् भन्नको लागि हो। तर त्यो सँगसँगै मैले के पनि विचार गर्नु पर्यो भने म अत्यधिक रूपमा डिपेन्डेन्ट भएँ भने मेरो क्रिएटिभिटी केही पनि रहन्न र त्यहाँ भएको गल्ती पनि मैले थाहा पाउन्न, होइन? त्यस हुनाले इनिसियल स्टेजमा मलाई केही मद्दत आवश्यक पर्यो भने टुल युज गरे भयो, अनि त्यो गरिसकेपछि मैले त्यसमा आफ्नो इनपुट दिने, ह्युमन टच पनि मैले त्यसमा दिनुपर्छ भन्ने हो नि त। त्यस कारणले प्रविधिलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ र प्रविधि जान्नु पनि पर्छ। अब तपाईँलाई कसरी भनौँ म, भोलिका दिनमा अहिले बिल गेट्सले पनि भनिसक्नुभयो डक्टर चाहिँदैन, एआई will be there, होइन? धेरै जबहरू एआईले ओभरटेक गर्छ, मान्छे इभन प्रोग्रामिङ पनि मान्छे चाहिँदैन भन्ने आयो। अब प्रोग्रामरै चाहिँदैन, एआईले गर्छ भनेपछि एआई त नबुझिकन नसिकिकन त अबको 20 वर्ष त हामीले करियरै बनाउन सक्दैनौँ, होइन?
हजुर।
त्यो अवस्था च्यालेन्ज चाहिँ हाम्रो भाइ बहिनीहरूलाई आउँछ नि त। सिक्नुहोस्, प्रविधिमय हुनुहोस्, टेक स्याभी हुनुहोस्, तर टेक्नोलोजीलाई सही ढङ्गले चलाउन सिक्नुहोस्। त्यो चाहिँ आफ्नो इन्टरनल जजमेन्ट कुरा हो। ह्युमेनिटी, ह्युमन टच त्यो टेक्नोलोजी प्रयोगमा राख्नुहोस्। त्यो भयो भने चाहिँ then you can take the benefit of the technology. Ethically प्रयोग गर्नुहोस्, then you can take the benefit of the technology.
Thank you sir. अब म लास्टमा आइसक्यौँ हामी।
हजुर
मलाई आफ्नो लागेको कुरा यो होइन, ट्राफिक पुलिस आर्मी भयो नि, मान्छेहरू आर्मी फिल्डमा झऱ्यो कि आन्दोलनकारी होस् कि जो होस् होइन, एकचोटि डराउन खोज्छन् क्या।
हजुर।
किन त के पुलिसहरूदेखि त्यत्तिको डराउँदैनन्, ब्यारिकेड बरु फुटाएर पनि छिर्न खोज्छन् होइन। तर आर्मी दुई तिनजना आर्मी एक जिप आर्मी झऱ्यो भने सबजना लाखापाखा लाग्छन् क्या। यसको कारण के रहेछ यहाँ? हजुर त पुरा लागिरहनु भएको यसमा त धेरै वर्ष भइसक्यो हजुर त।
विभिन्न कारण होला, होइन? म अब यो इन्फेन्ट्री सेक्युरिटी सेक्टरको एक्सपर्ट त म होइन, तर दुई तिनवटा कुराहरू म के भन्न सक्छु भने प्रहरी नागरिकसँग धेरै नजिक भएर काम गरिरहन्छ। नागरिकलाई सबैभन्दा समस्या पर्दा सबैभन्दा उसले सम्झिने भनेको प्रहरी नै हो। त्यसकारण प्रहरीसँग उसको एकदम सामिप्यता भएको हुनाले र तपाईँको जोसँग सामिप्यता छ उसँग झगडा पनि तपाईँ गर्न हिचकिचाउनुहुन्न कि, त्यो हो नि त, होइन?
हजुर।
त्यस कारणले प्रहरी एकदमै ब्रुटल भयो भने जुन चाहिँ नागरिकसँग जोडिएको सधैँ त्यो फेरि पुलिस स्टेट भन्न पुग्छ। त्यही भएर प्रहरीले आफ्नो विवेक प्रयोग गर्नुपर्छ भन्ने सिद्धान्त छ कि कानुन मान्ने हो, विधिको शासन मान्ने हो, विवेक पनि प्रयोग गर्नुपर्छ। त्यस कारणले नागरिकहरूले प्रहरीलाई अलि नगर्ने हिसाबले अथवा हेप्ने हिसाबले पनि हेरिरहेको अवस्था हुन्छ, which is okay मेरो आफ्नो दृष्टिकोणबाट। तर प्रहरीमा पनि एउटा टुकडी हुन्छ जो चाहिँ अलिकति पृथक हुन्छ, जस्तो दङ्गा नियन्त्रण प्रहरी, उनीहरूको ड्रेस पनि फरक हुन्छ, फ्याटिक लगाउँछन्, टाटेपाटे ड्रेस।
टाटे पाटे।
त्यसले एउटा साइकोलोजिकल मनस्थिति सिर्जना गरिदिन्छ, होइन? र एउटा एक किसिमको वातावरण पनि बनाइदिन्छ कि यिनीहरूसँग धेरै ऊ गर्नु हुँदैन भन्ने पनि हुन्छ। त्यो जानी जानी गरिएको हो। वारमा गर्छ नि त, वारमा गर्छ। जस्तो अर्जेन्टिनाको विश्व वार हुँदाखेरि नै गोर्खाली फौज आउँदाखेरि नै ह्याभक क्रिएट गरिरहेको थियो भन्ने पढ्न पाइन्छ नि त, होइन? गोर्खाली are coming भन्ने खालको।
ए हजुर।
अनि आर्मीको हकमा चाहिँ के छ भन्नु होला भने आर्मीले सुरक्षालाई मात्र प्राथमिकता दिन्छ, देशको सरहद होस् चाहे राष्ट्रिय स्वाधीनताको कुरा होस्, उसलाई अरूले दायाँ बायाँ केही पनि हेर्दैन र उसको काम जुन दङ्गा भड्किसकेको दङ्गालाई नियन्त्रण गर्नु हो। आर्मी पनि विधिको शासन फलो गर्छ, कानुन मान्छ उसले, तर आर्मीसँग नागरिकको दैनिक संसर्ग नहुने भावनाले आर्मीलाई उसले पृथक ढङ्गले हेर्छ र आर्मीको फेरि अलिकति अपरेसन स्टाइल पनि फरक हुन्छ होइन, तपाईँले देख्नुहुन्छ भने टोटली फरक हुन्छ प्रहरीको भन्दा। अब यो राम्रो नराम्रो पक्ष होइन, किन फरक हुन्छ भन्ने सेन्समा हो। र सेक्युरिटी सन्दर्भबाट हेर्दाखेरि विभिन्न लेयर अफ सेक्युरिटी हुन्छ कि, अनि प्रहरी एउटा अलिक नागरिकसँग भिजेको अलिकति फ्लेक्सिबल टाइपको हुन्छ भने armed police force in between हुन्छ, होइन, उसले नागरिकसँग भिज्नु पनि पर्छ, सँगसँगै दङ्गा नियन्त्रण पनि गर्नुपर्छ, उसले ठोक्न पनि पर्छ भने आर्मी चाहिँ सुरक्षा, राष्ट्रिय सुरक्षाको भावनाले अलि माथि बसेको हुन्छ, ऊ चाहिँ सुप्रिममा हुन्छ नि त।
हजुर।
त्यस कारणले ऊ नआएर कन्ट्रोल भएन भने त देश सकियो नि त। त्यस कारणले हामीले यो जुन सुरक्षाको चाहिँ योजनाहरू बनाइन्छ, यसरी पिरामिडहरू बनाएर अगाडि बढाइएको हुन्छ। यसमा साइकोलोजीका कुराहरू हुन्छन्, रिसोर्सेसका मुभमेन्टका कुराहरू हुन्छन् होइन, टुकडी फौज कसरी हिँड्ने भन्ने कुराहरू हुन्छन्। यसमा यो आफैमा एउटा चाहिँ विशुद्ध अनुसन्धानको क्षेत्र हो र सुरक्षाको क्षेत्र भएको हुनाले यो फरक छ।
सरसँग जति कुरा गरे नि आज टाइम पुग्दैन। अब हामी 1 घन्टा जति हुन लागिसक्यो, यो सेसन पनि लामो नै हुन्छ, यो हाम्रो दर्शकलाई नै धेरै नै हुन्छ। बरु अब हामी सरसँग पछि पनि अरू कुनै एपिसोड गरौँ न सर।
हस्,
अहिले चाहिँ सानोमा युथहरूलाई चाहिँ नेपाल बस्न के अरे हौसला दिन, मलाई भन्न आयो त्यो शब्द, नेपाल बस्न त्यो चाहिँ कसरी बस्छन् युथहरू विदेशमा जान्छ, त्यो के गर्नु चाहिँ एउटा छोटो मेसेज दिनु हाम्रो युथहरूलाई चाहिँ।
के गर्नुपर्छ भन्नुहोस् न होइन। हजुर, म चाहिँ के भन्छु भने सकभर ब्याचलर्स पढ्न विदेश नजानुहोस्, किनभने ब्याचलर्स पढ्न विदेश जाँदाखेरि धेरै भाइ बहिनीहरूको डिप्रेसनको समस्या, आर्थिक समस्या, पढ्न नसके, पढाइ सक्नु किन जागिर खान पर्यो, पैसा कमाउनु पर्यो, पढाइ छोडिदिनु पर्ने अवस्था आयो। हो, फ्रिडम त होला, तर परिवारबाट टाढा बस्दाको पीडा भोग्दाखेरि पछिल्लो लाइफको पछिल्लो चरणमा साह्रै दुःख हुन्छ। म आफै पनि भारत जाने रहरले म गएको होइन पढ्नलाई, ब्याचलर्स पढ्नलाई, किनभने नेपालमा त्यतिखेर पञ्चायतकालमा त्यो पढ्नै पाइँदैन थियो होइन, कलेज त धेरै खुल्दैन थियो। त्यही भएर मलाई इलेक्ट्रोनिक्स पढ्न रहर थियो, तर मैले पढ्न जानलाई भारत जानु पर्यो, मेरो बाध्यता स्थिति आइलाग्यो, म गएँ। अहिले नेपालमा त्यो अवस्था छैन, रहरले ब्याचलर्स पढ्न जान आवश्यक छैन। तपाईँले जे कोर्स पढ्न खोज्नुहुन्छ कि नेपालमा छ भने यहीँ पढ्नुहोस् होइन, कुनै कोर्स छैन भने मात्रै विदेश जाने हो, यहीँ बसेर पढ्नुहोस् र सँगसँगै आफ्नो लिडरसिप क्षमता, इन्टरप्रिनरसिप क्षमता, नेटवर्किङ बिल्डअप यहीँ बसेर गर्नुहोस् र फ्यामिलीसँग बसेर गर्नुहोस्। फ्यामिलीको जुन सामिप्यता तपाईँले पछि पाउनुहुन्न कि अचानक बुवा आमा रहनुहुन्न, के गर्नुहुन्छ होइन, दिदी भाइ बहिनी कता जान्छन् कता जान्छन्, त्यो सानोमा भएको सामिप्यता रहँदैन। त्यस कारणले अन्डर ग्राड कोर्समा चाहिँ I won't recommend. त्यस कारण अन्डर ग्राड कोर्समा सकभर नेपालमै पढ्नुहोस्, जहाँ पढ्नु भए पनि हुन्छ, राम्रो कलेज छानेर पढ्नुहोस्, करियर बनाउनुहोस्, नेटवर्क बिल्डअप गर्नुहोस् होइन, एसोसिएसनहरूमा जानुहोस्, मिहिनेत गर्नुहोस्, आफूलाई ग्रो गर्नुहोस्, कलेजले दिएका कुराहरूमा मात्र डिपेन्डेन्ट नहुनुहोस्। अन्तर्राष्ट्रिय कुनै एउटा भाषा सिक्नुहोस्, चाहे फ्रेन्च होस्, चाहे स्पेनिस होस्, चाहे चाइनिज मन्डारिन होस्, यो सिक्नुहोस्। सँगसँगै प्रेजेन्टेसन कसरी गर्नुपर्छ, नेगोसिएसन कसरी गर्नुपर्छ, लिडरसिप कसरी गर्नुपर्छ भन्ने सफ्ट स्किल्सहरू पनि डेभलप गर्नुहोस् र आफूलाई कम्पिटेन्ट बनाउनुहोस्, अनेस्ट हुनुहोस् र 4 वर्ष अगाडि नै म यो करियर समात्छु भनेर 4 वर्ष अगाडि नै सोच्नुहोस्, पढाइभन्दा अगाडि नै this is the career I am going to choose. अनि जति पनि प्रोजेक्ट वर्क हुन्छ, थेसिस हुन्छ, टर्म पेपर हुन्छ, सबै त्यो एरियाको गर्नुहोस्, then you already have a career. अनि सकभर इन्डिपेन्डेन्ट बन्नुहोस्, अरूलाई जागिर दिनुहोस्, भएन भने जागिर खान जानुहोस्, त्यो आफ्नो ठाउँमा छ। This is what I would say.
A thank you sir, आज हामीसँग यहाँ उपस्थित भइदिनु भएकोमा र यसरी नै हामीलाई हेर्दै गर्नुहोला।
Thank you very much.
र हामी यो टाइम थोरै भएको भएर हामी आजको सेसन पनि थोरै राखेको छौँ। I will promise कि हामी फेरि सरलाई बोलाउँछौँ यहाँ, सरसँग अझै लामो गफ गर्नु छ, मलाई अझै सरसँग 2-3टा एपिसोड म अझै सरसँग गर्छु भनेर म तपाईँहरूलाई प्रमिस गर्छु। र अब हामीलाई हेर्दै गर्नुहोला, हामीलाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। Thank you everyone.
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस्, जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।